यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सुबोध सर।
लोककृष्ण भट्टराइ झुपडीमा जन्मिएर निमुखाको मुद्दा बोकेर जनसङ्घर्षमा उत्रिएको एउटा क्रान्तिकारी योद्धा, मुक्ति सेना, लाल योद्धा या जेसुकै उपमाले यहाँलाई स्मरण गरौँ। आजको समाजले हिजोको त्यो त्याग र बलिदानी र सङ्घर्षलाई कम आँकेको अवस्था छ, किनभने तपाईहरूले हिजोको आफ्नै ओजन जो प्रतिष्ठाको थियो त्यसलाई थेग्न सक्नु भएन भन्ने प्रश्नको जगमा संसदबाट आज हामी विषय प्रवेश गर्नेछौँ र चीनमा भएको अमेरिकी राष्ट्रपति र चिनिया राष्ट्रपति बीचको भेटवार्ता र त्यसको तरङ्गले नेपाललाई पारिरहेको असरका सम्बन्धबाट हामी यो अन्तर्वार्ताको अन्त्य गर्नेछौँ। बालेन्द्र शाहले आज संसदलाई सम्बोधन गर्ने, सांसदहरूको प्रश्नको जवाब दिने भनिएको थियो, तर उनले आफ्नै घोषणालाई लत्याइदिए। अन्तिममा के भन्नुहुन्छ?
अब यसलाई त दुईटा किसिमले, एउटा म चाहिँ के भन्छु भने दुईटा किसिमले, एउटा त उनले तपाईँको चाहिँ संसदमाथि अपमान गरे, एउटा कुरा संसदीय व्यवस्थालाई, संसद प्रधानमन्त्री संसदको नेता हो, संसदप्रति उत्तरदायी हुन्छ, संसारमै त्यही हो, अथवा कार्यकारी प्रमुख, अमेरिकामा पनि राष्ट्रपति कङ्ग्रेसप्रति उत्तरदायी हुन्छ। खालि दुई चारवटा कुरा भेटो, दुई चारवटा उसको भेटो अधिकार छ। कङ्ग्रेसले बजेट पास गरेन भने पनि अलिकति बजेट ल्याएर कर्मचारीलाई तलब दिन सक्छ उसले, पछि कङ्ग्रेसले अनुमोदन गर्नुपर्छ, कङ्ग्रेसमा अथवा सिनेटमा बहुमत अल्पमत जसोसुकै कार्यकारी भए पनि त्यसलाई व्यवस्थापिकाले कन्ट्रोल गर्नु पऱ्यो नि त, व्यवस्थापिकाप्रति उत्तरदायी हुनु पऱ्यो। त्यो त सरासर बालेनजीले अपमान गर्नुभयो होइन। अब त्यो एउटा, या त उहाँले चाहिँ के भन्न सक्नुहुन्थ्यो भने यदि त्यो अर्थमन्त्रीले चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीको प्रतिनिधित्व गरेर दिने हो भने पनि म बिरामी परेँ भनेर चिठी लेखेको भए एउटा भन्ने सुहाउँथ्यो, म बिरामी परेँ, त्यो चाहिँ पाइन्छ फेरि। कुनै प्राइम मिनिस्टर या कार्यकारी प्रमुख बिरामी भयो भने उसले दिएको प्रतिनिधिले बोल्ने कुरा हो, उहाँ त्यसो पनि भन्नुहुन्न होइन। त्यो सरासर अपमान हो। र यसमा हाम्रो चाहिँ डोलप्रसाद अर्यालजीले चाहिँ रुलिङ गर्न नसक्नु नि उहाँको चाहिँ के भन्ने, अब त्यसलाई चाहिँ नराम्रो भाषामा नबोलौँ, उहाँ चाहिँ बालेनजीसँग डराएको जस्तो देखियो।
तपाईँहरू निमुखा, असहाय, विभेद, अन्यायको शिकार भएका, राज्यको उपेक्षामा परेका जाति, समुदाय, क्षेत्र, लिङ्ग, वर्णको मुद्दा लिएर हिँड्नु भएको, तपाईँहरू पनि कहीँ कतै राज्य बर्बर भयो, अत्याचारी भयो भने बल प्रयोग गर्नुपर्छ भन्ने सिद्धान्तलाई त स्वीकार्नुहुन्छ। यसर्थ यही शक्तिको जगमा, आन्दोलनको जगमा स्थापित भएको बालेन्द्र सरकारले यो असहज परिस्थितिमा कहीँ कतै कम्युनिस्टकै बाटो अङ्गीकार गरेको क्षणिकका लागि हो भनेदेखि त तपाईँहरूलाई झन् सहज होला नि त।
एकदमै होइन, यसले कम्युनिस्टको बाटो अख्तियार गरेको भनेर भन्नै मिल्दैन, किनभने जसले कम्युनिस्ट भनेको वर्ग सङ्घर्ष अथवा वर्गप्रतिको इमान्दारिता हो। जस्तो संसारमा सोसियलिस्टहरूको पनि त्यही हो। अहिले जर्मन, स्विडेन, डेनमार्क जहाँसुकै जानुहोस्, तल्लो वर्गलाई माथि उठाउने, दलाल पुँजीवादलाई राष्ट्रिय पुँजीवादमा परिणत गर्ने संसार अहिले संसारै त्यही लाइनमा हिँडेको छ भने यहाँ त हाम्रा गरिबहरूलाई यो बर्खाको टाइममा सुकुम्बासी बस्ती उजाड गर्ने, मान्छेहरूलाई रुवाउने, कति मान्छेले आत्महत्या गरे। ऊ अहिले नेपालगञ्जमा त्यो एउटा बच्चाले चाहिँ तपाईँ देख्नु भएन, मलाई पनि मार बालेन, मलाई पनि मार बालेन भनेको छ कि छैन? त्यो के भने उसको आमा अहिले उसको मृत्युशैयामा गइराखेकी छ त्यहाँ त्यो झुपडी भत्काइदिनाले होइन। तपाईँ त्यसलाई चाहिँ के भन्छ, एउटा आफ्ना कर्मचारी पठाएर चाहिँ को सुकुम्बासी को हुकुमबासी भन्ने साइक्लिङ गरेर, रिसाइक्लिङ गरेर अनि बाहिर जग्गा लिएर घर बनाएर अनि तिनीहरूलाई चाहिँ ट्रान्सफर गर्न सकिन्थ्यो नि। उसको त 5 वर्षको समय थियो नि, अहिले 1 महिनाभित्र ड्याङ ड्याङ डोजर चलाउने हो, भित्र मन छैन, मुटु छैन तपाईँको, मान्छे मर्दैन अहिले बर्खामा। अहिले लगेर चाहिँ मिलिट्री पुलिस जस्तो यति भात दिएर त्यो विभिन्न ठाउँमा राखेको छ। अहिले त्यो हाम्रो सुभाषजीको छोरा के हिजो अस्ति मैले भेटेको थिएँ, के हाम्रो सांसद भएको छन् नि सुहाङ नेमाङ होइन, उनले भन्दै थिए यस्तो अवस्था दयनीय अवस्था छ अरे कि तपाईँको चाहिँ सुकुम्बासीहरूको जुन विभिन्न त्यो सेन्टरमा राखेको छ होइन, यति यति भात दिएको छ, त्यो सुत्केरीहरूको अवस्था, परिवारका मान्छे एकै ठाउँ टन्न सुत्नु परिरहेको छ, बच्चा बच्ची स्कुल जान पाएको छैनन्, स्कुल फुटाएको छ, तपाईँको चाहिँ गौतम बुद्धको जन्मदिनमा दिन चाहिँ तपाईँको चाहिँ गुम्बा फुटाएको छ। त देख्नु भएन शिवजी मलाई पनि सुकुम्बासीको जग्गा चाहियो भन्दै उसमा गएको, मेरो पनि मन्दिर फुटाइदिए भनेर चाहिँ काट्नु होइन होइन,
ती त बनाइएका घरहरू थिए, तर जसको भविष्य जोडिएको थियो ती नागरिकका घरै भत्किसके पछाडि ती त तपसिलका कुरा भए। राज्यले आफूले बनाएको विद्यालय समेत त करोडौँ अरबौँको लगानीका संरचनाहरू भत्काएको छ। स्वयं जसको घर भत्काइयो ती सुकुम्बासीहरू खुसी नै छन्, आकर्षित छैनन्। तपाईँहरू उनीहरूको नाममा किन यो सरकारको विरोध गर्नुहुन्छ?
कहाँ आक्रोशित छैनन्? तपाईँ हेर्नु भएको छैन अहिले कति लाखको जुलुस निस्किएको छ। धनुषा हेर्नुहोस्, सप्तरी हेर्नुहोस्, अन्त महोत्तरी हेर्नुहोस्, दाङ हेर्नुहोस्, के भन्छ बाँके हेर्नुहोस्, तपाईँ हेर्नुहोस् न कत्रा कत्रा।
त्यो त हुकुमवासी भन्ने छ क्या,
कहाँ हुकुमवासीले त्यत्रो जुलुस निकाल्छ? नहुने कुरा गरेर हुन्छ। हुकुमवासी भने के हुकुमवासी? खान पाएको छैन, बस्न पाएको छैन, म किन जुलुस निकाल्नु, तपाईँ किन जुलुस निकाल्नुहुन्छ? अहिले यो बर्खामा कुन जुलुस निकाल्न किन जाने? त्यसैले अन्याय भएको छ। अन्याय भएको हुनाले उनीहरू सडकमा आएका छन्। यहीँ माइतीघर मण्डलामा देख्नुभयो भने मान्छे कति आए होइन? ती सकुमवासीलाई, तिनलाई, ती गरिबलाई, ती असहायलाई तपाईँ बसोबास गर्न नेपाल ल सरकारी जग्गा खानु हुँदैन, यो पनि ठिक छ उहाँको भनाइमा अथवा कसैको भनाइमा त्यो ठिक छ, कसैले पनि खानु हुँदैन, सरकारी जग्गा प्रोटेक्सन गर्नुपर्छ। तर जनता चाहिँ के हो त? जनता दिनुपर्छ कि पर्दैन? हुँदा बालेनजीको काठमाडौँमा घर, महोत्तरीमा घर, अथवा मेरो काठमाडौँमा घर, तपाईँको काठमाडौँमा घर, अथवा उदयपुरमा घर, अनि ती गरिबको चाहिँ घर हुनु के गर्ने हो? कि चाहिँ भन्नु पर्यो सबै दलहरू मिलेर सबै राष्ट्रियकरण गरिदिने, टोटल घर जग्गा जम्मै नेपाल नै राष्ट्रियकरण गरिदिने होइन? अनि सबै, अनि उसमा दिने, लिजमा दिने, तपाईँलाई पनि लिजमा दिने, मलाई पनि लिजमा दिने,
सरकारको नाममा हुन्छ, त्यहाँ व्यक्तिको निजी जग्गा हुँदैन,
निजी जग्गै राख्नु भएन कि
घरबारबिन नागरिक हुँदैन।
हुँदैन?
हरेकलाई राज्यले जग्गा उपलब्ध गराउँछ, तर राज्यको मातहतमा त्यो जग्गा हुन्छ।
गराउँछ, हुन्छ, राज्यको हुन्छ, उसले लिजमा लिन्छ क्या। त्यो अहिले नर्वे, स्विडेन, डेनमार्कमा छ।
बालन त्यो बाटोमा हिँड्न खोजेको पनि त हुनसक्छ।
खै त गरेको, त्यो गर्न देखाउनु नि त, संसदमै जानुहुन्न तपाईँ, अनि कसरी पास गर्नु? विधेयक बनाउनु परेन, अनि राष्ट्रिय सहमति गर्नु पर्यो, दलहरूसँग वार्ता गर्नु परेन? उहाँको मात्रै दलले हुन्छ, अरू दल छैनन्? राष्ट्रिय सहमति गर्नु अनेक बुद्धिजीवीहरू छन् यहाँ, उनीहरूसँग
नागरिकले 2/3 दिएर पठाइसके अरू दलसँग सत्ता सञ्चालनका लागि मोला हिजा नगर, तिमी एकलौटी विवेक प्रयोग गरेर राष्ट्रहितमा काम गर, सन्देश त्यो हो नि त।
होइन नि, संसारमा त्यस्तो हुँदैन सुबोधजी। जवाहरलाल नेहरूको 2/3 बहुमत थियो, सामान्य 5 सिट भएको कम्युनिस्ट पार्टीलाई नसोधिकन उसले कुनै पनि डिसिजन गरेन भारतमा, बुझ्नुभयो? पोलिटिक्स भने त्यो, पोलिटिक्स भनेको त सबैलाई समेट्ने कुरा हो, सानो दलभन्दा सानोलाई हेप्नु हुँदैन। एक चिनगारी जङ्गल डराउँछ। हिजो माओवादी आन्दोलन सानो भयो नेपालमा हेप्दाखेरि होइन, अहिले यिनले हेप्दाखेरि भोलिको मुभमेन्ट यहाँ सुरु भयो भने यिनले थेक्न सक्छन्? अहिले सबै दल, अहिले काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी, नेकपा एमाले लगायत सबै दल एकमत भएर सडकमा आयो भने यिनले सक्छन् थेक्न? How they can tolerate here? Never possible क्या। त्यो हावा कुरा गरेर। त्यसैले राष्ट्रिय त्यत्रो पढेको मान्छे, इन्जिनियर जस्तो मान्छे, त रवि पनि त्यत्रो पत्रकार भएर चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय हिँडेको मान्छे, सबै दलसँग सरसल्लाह गरेर सुकुम्बासीलाई के गर्ने लो एक ठाउँमा राखौँ भने त सबैले के नाइ भन्छन् र? कुनै पनि ठाउँमा राष्ट्रिय सहमति बेगर गरेको काम अहिले हाम्रो देश बिग्रेकै त्यही हो। राजाले पनि राष्ट्रिय सहमति गरेन, दलहरूमाथि प्रतिबन्ध लगायो, आफ्नो एकलोटी शासन चलायो 30 वर्षसम्म होइन। पछिल्लो कालमा राजा जुन दरबार हत्याकाण्ड भइसकेपछि पनि नयाँ आएको राजाले पनि फेरि के भन्छ तानाशाही चलायो होइन। त्यसैले माओवादी मुभमेन्ट भएको, कत्रा कत्रा मुभमेन्ट नेपालमा भइरहेका छन्। अब मुभमेन्ट हुँदैन त सबैसँग सहमति हुनु पऱ्यो नि। पेलेर जान सक्नुहुन्छ तपाईँ? डोजर लगाएर हेपेर कुटेर पिटेर मान्छे टोयलेट हुन्छ संसारमा?
यो त पुराना शक्तिहरूले गरेको कमजोरीको मार अहिले सच्चा सुकुम्बासीले भोगे। सत्य यसकारण तथ्य पेश गरिन्छ कि त्यहाँ हुकुमवासीहरूले सार्वजनिक जग्गा कब्जा गरे, त्यो कब्जा गरेको भूमि सुकुम्बासीलाई बेचे।
हुँदै होइन, यो बुझेकै रहन्छ, यो हुँदै होइन।
सुकुम्बासीको एउटा घर छ भने 10वटा घर त त्यहाँ हुकुमवासीले कब्जा गरेको छ।
अहिले तपाईँसँग म सहमत, पख्नुहोस् पख्नुहोस् पख्नुहोस्, तपाईँसँग म पख्नु पख्नु, म तपाईँसँग केमा सहमत छु सुन्नुहोस्, तपाईँसँग म केमा होइन होइन, सरकारले हुकुमवासी कोही पनि छैन, तर त्यो सरकारले भनेर हुन्छ र त्यो गनाउने ठाउँमा को जान्छ बस्न?
हुकुमवासी विरुद्धको कारबाहीको मार सच्चा सुकुम्बासीले भोग्नु पर्यो, त्यो भन्छ सरकार।
तपाईँ कब्जा गरेर त्यो गनाउने ठाउँमा नाक थुनेर कोही जान्छ? तपाईँ जानुहुन्छ? तपाईँ डेरा लिएर बस्नुहुन्छ, त्यहाँ जानुहुन्छ?
ठमेलमा बिल्डिङ भएको मान्छेले सुकुम्बासीको जग्गा कब्जा गरेर महल बनाएर त्यहाँ भाडामा लगाएको कुराहरू आछन्।
त्यो गलत कुरा हो। त्यो खालि यो उयो रामबहादुर थापा बादलले भने जस्तो एल्गोरिदमको कुरा, सामाजिक सञ्जालको कुरा मात्रै नहेर्नुहोस् न, तथ्य कुरामा जानुहोस् न। एउटा दुईवटा कोही होला, दुई चारजना मान्छे बाहेक कोही पनि छैन। 99% सुकुमार यिनलाई 2038 सालमा नानी मैयाले बसाएको हो त्यो। बरु अहिले हो तपाईँसँग म सहमत छु, हिजोका दलहरूले गल्ती गरे, त्यसैको कायापलट, त्यही गल्ती, त्यही कमजोरी होइन? त्यसैले गर्दा नि अहिले यिनीहरू रास्वपाहरू आएका हुन्। रास्वपा किन आयो भन्दा हिजोको काङ्ग्रेसले, एमाले, माओवादीले गरेको गल्ती म दोहोऱ्याउँदिनँ, जनताका लागि हित गर्छु, गरिबको लागि हित गर्छु, समाजवाद उन्मुख जान्छु, होइन, घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार दिन्छु भनेर आएको होइन। अनि आउने मान्छेले चाहिँ डोजर लाउने हो त, भत्काउने हो, आवास संविधानमा आवासको सुविधा छ कि छैन, मान्छे रुवाउने हो त। हो, त्यसैले सुबोधजी के छ भने मेरो भनाइ उहाँहरूलाई पनि अब रिथिङ्क गर्नुहोस्, रविजी बालनजी उहाँहरू तपाईँहरू रिथिङ्क गर्नुहोस्, आफूलाई सुधार्नुहोस्, राष्ट्रिय सहमतितिर जानुहोस्। नभए ओलीजीलाई अहिले के थियो हेर्नुहोस् त, हिजो दुई तिहाई बहुमत शेरबहादुर र ओलीको हो कि होइन? दुई तिहाई बहुमत हो नि दुईवटा पार्टी गर्दाखेरि। अनि 74 सालमा ओलीजीले चाहिँ दुई तिहाई बहुमत एउटै पार्टीको हो कि होइन?
नेपाल कम्युनिस्ट पार्टीको।
नेपाल कम्युनिस्ट पार्टीको। उहाँले प्रचण्डहरूसँग सबै आफ्ना स्थायी समिति 11 जनासँग सल्लाह गरेर बसे। अब अहिले सबै कम्युनिस्ट पार्टी आमूल सुधार गरिदिए हुँदैन थियो। दुई दुईपल्ट संसद विघटन गर्नुभयो उहाँले, महाभुल महाभुल गर्नुभयो उहाँले।
अनि उनीहरूको नालायकीको कारणले गर्दा यो परिस्थिति सिर्जना भयो। यो परिस्थितिको उपज रासपाको सरकार बन्यो। रासपाको सरकारका प्रधानमन्त्री बालेन्द्र शाह छन्, उनले उत्पात गरे, दोष छ उनीहरूलाई। तपाईँ भारी चाहिँ किन बोक्नुहुन्छ?
हत्ते तपाईँ भारी होइन, तपाईँले के बुझ्नु भने होइन, पखालेकै होइन, उनीहरूभन्दा राम्रो देखिनु पऱ्यो नि त बालेन शाह र रवि लामिछाने।
किन पखाल्न किन खोज्नुहुन्छ?
ओली शेरबहादुरभन्दा राम्रो देखिनु परेन? खै राम्रो देखिया त। ल ओलीले गल्ती गरे, सुधार गरेनन् होइन, तर एउटा दुइटा काम ओलीले राम्रो पनि गरे नि। राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिमा त चिनमा गएर चाहिँ लिपुलेख र चाहिँ लिम्पियाधुरा चाहिँ हाम्रो सी जिनपिङ महामहिम राष्ट्रपतिज्यू, सी जिनपिङसँग, नरेन्द्र मोदीसँग, इभन भ्लादिमिर पुटिनसँग भनेको छ ओलीले। देशभित्र केही गर्न सकेन, अलिकति गल्ती गर्यो, तर त्यहाँ गएर त्यो भन्न सक्ने त्यो भनेको छ नि त। हो, त्यसैले मान्छेले कसैले घमण्ड गर्यो, ओलीभन्दा राम्रो गर्छु भनेर आउनेले त ओलीभन्दा राम्रो गर्नु पऱ्यो। खै गरे त ओलीभन्दा राम्रो? ओलीले त बरु डोजर त लगाएको थिएन नि मान्छेलाई, होइन?
अनि त्यसो भएदेखि हिजोका दलहरूले भारतीय खरदारसँग भेट्नको लागि ढोका ढुकेको चर्चा चल्ने गर्थ्यो आफू प्रधानमन्त्रीको कुर्सीमा विराजमान हुँदाखेरि। तर आज तिनै बालेन्द्र शाह नेपालको प्रधानमन्त्री छन्, तर उनले आफ्नो समकक्षी समवरीयता बाहेक तल्लो निचो पदीय हैसियतकासँग भेट दिएका छैनन्। बराबरी फुटिङमा तिम्रो लेभलकोसँग कुरा राखेर जाऊ।
त्यो त्यस्ता कुरा संसारमा होइन, होइन तपाईँ
त्यसले त एउटा नेपालको अन्तर्राष्ट्रिय प्रतिष्ठा, हिजोको तपाईँको चाकरीको क्रमभङ्गता त यहाँ सुरु भएको छ नि।
होइन होइन तपाईँले त्यसरी नबुझ्नुहोस्। त्यसरी त तपाईँ अन्तर्राष्ट्रिय शक्तिले यिनलाई मन पराएको छैन, तपाईँले यसरी बुझ्नुहोस्। तिनले सन्केर भन्नै पर्दैन।
भारत जस्तो नेपाल मिचा शक्तिले बालेन्द्र शाहलाई मन किन पराउनु पर्यो?
होइन पाउनु होइन पाउनु आमै संसारमा भारत जस्तो चिन जस्तो भएर हुँदैन। कूटनीतिक भाषामा तपाईँले उनले एउटा तपाईँले हेपेर कुनै पनि मान्छेलाई कसैलाई पनि हेप्नु हुँदैन क्या। तपाईँले एउटा कुरा के, उनले चाहिँ म चाहिँ सर्वे सर्वा भएँ भनेर अमेरिकन राष्ट्रपति आइजनहावर राजा महेन्द्रलाई किन भेटिदिएको, किन भेटिदिएको, किन भेटेको, किन लिन आएको भने साना ठुला सबै मान्छे एक हुन्, मानवता हो नि, ठुलो मान्छे हुने र। पुराना दलले राजदूतलाई भेटेर भारतलाई मात्रै भेटेर अरूलाई पनि भेटे नि, चिनको राजदूतलाई पनि भेटे, अमेरिका
प्रधानमन्त्री भइसके पछाडि आफ्नो पदीय गरिमा राख्न सक्नु पर्थ्यो।
कहाँ त्यसको पदीय गरिमा हुन्छ? कस्तो नभेट्नु पर्दैन, कूटनीतिक भाषा हुँदैन। के पदीय गरिमा नभेटेर के नापे त, कसले नाप्यो? देखेर समाजवाद ल्याएर देखाउँ त, ल ल्याउन त।
परराष्ट्र मन्त्रीसँग कुरा गर्न सक्थ्यो होला नि त विदेशी राजदूतले।
हत्तेरी परराष्ट्रमा पहिले पनि त परराष्ट्र मन्त्रीसँग थ्रो आउने त उपेन्द्र यादवले, यिनले भन्नुपर्छ, उपेन्द्र यादवले आफू परराष्ट्र मन्त्री हुँदा राखिदिएको त्यो स्ट्याटस हो। परराष्ट्र सचिवलाई भनेर अनि परराष्ट्र सचिवले प्रधानमन्त्री कहाँ आएर भेट्ने चलन त हो नि सब पहिला पनि। पहिला त परराष्ट्रमा पनि जानु पर्ने हुँदो गइरहेको छ।
खुसु खुसु एक्लै एक्लै पनि भेट्थे पहिले।
होइन क्या होइन, त्यो बेकार बाहिरको हल्ला।
मेरो छोरीलाई स्कलरसिप मिलाइदिनुहोस् महामहिम, मलाई होटल खर्च तिरी व्यवस्थापन गरिदिनुहोस् तपाईँको देशमा म घुम्न आउँदा भन्ने जस्तो औकातहीनता प्रस्तुत गरे भन्ने छ।
यी सबै गलत हल्ला हुन्। तपाईँले के बुझ्नुहोस् भने भारतमा तपाईँको 2000 तपाईँको चाहिँ 46 सालमा जनआन्दोलन सक्सेस भएर कृष्णप्रसाद भट्टराई सफल भएर भारत जाँदाखेरि उहाँले भनेको कुरा थाहा छ? त्यो स्ट्यान्ड, मनमोहनको स्ट्यान्ड सबैले स्ट्यान्ड ल्याएको छन्। के कुरा गर्नुहुन्छ? ओलीले पनि ल्याएको छ, प्रचण्डले पनि ल्याएको छ, कुन प्रधानमन्त्रीले ल्याएको छैन स्ट्यान्ड?
व्यक्तित्व यिनीहरूको छ अन्तर्राष्ट्रिय उसमा स्तरमा
होइन, व्यक्तित्व होइन, व्यक्तित्वको हिसाबले त अब मनमोहन अधिकारी कृष्णप्रसाद भट्टराईको तुलनामा त यिनीहरूको व्यक्तित्व भएन, तर प्रचण्डको एउटा व्यक्तित्व छ है अन्तर्राष्ट्रिय रूपमा, उसले एकपटक संसार हल्लाएको पनि हो होइन।
बालेनसँग दाँजेर हेर्न सकिन्छ।
कहाँ बालेन, कहाँ राजाराम, कहाँ गन्जे भण्डारी, कहाँ प्रचण्ड, कहाँ बालेन, के कुरा गरे तपाईँले? के कुरा गरे त्यो? कहाँ राजाराम, कहाँ गन्जे भण्डारी?
अनि तपाईँले भने जस्तै यदि सत्य थियो भने आज सारा नेपाली समाज बालेनको पक्षमा हाई हाई गरिरहेको छ।
खै त ठिक छ, तपाईँ कहाँ कहाँ हाई हाई गरेको छ? त्यही तपाईँले चुनाव जित्दैमा, चुनाव त 5 भोट 10 भोटले जितेको छ, के भन्नु छ? हाम्रो जिल्लामा 5 भोटले जितेको बालनको सांसद हो, भोट त बराबरी छ नि सबै। के कुरा गरे तपाईँले? कता हाई हाई हुन्छ नेपाली समाज? होइन, चुनाव जिते ठिक छ, काम गरेर देखाउनु पऱ्यो। अहिले देखिहाल्नु काम गरेको छैन, केही पनि गरेको छैन, खालि डोजर मात्रै लाउनुहुन्छ उहाँले। अनि के भन्छ, के विद्यार्थी युनियन बन्द गर्ने रे, उहाँले सक्नुहुन्छ? संविधान विपरीत काम गरेर हुन्छ? ट्रेड युनियन खारेज गर्न पाइन्छ? के भने त्यो संविधानलाई उल्लङ्घन गर्न पाइन्छ?
यो गुटगत राजनीतिले गर्दाखेरि शैक्षिक वातावरण बिथोलियो, गुटगत राजनीतिले गर्दा प्रशासन सबै भ्रष्ट भयो, निकम्मा भयो, सुस्त भयो, टेरेन।
कहाँ हुँदै हुँदैन, होइन, त्यो गलत कुरा हो, त्यो गलत कुरा हो। प्रशासन होइन, हात ल हेर, मन्त्रीलाई किन टेर्नु पर्यो?
मन्त्रीलाई नटेरेको सचिवले कैयौँ घटना छन्।
सचिव तपाईँ के एउटा कुरा नि, मन्त्रीले
40,000 महिनाको तलब खाने सचिवले 40औं करोड रुपियाँ त्यो शङ्कास्पद धन जम्मा गरेका कुराहरू छन्।
अब एउटा होइन, पक्नुहोस् न, खै त तपाईँले नियन्त्रण गरेको?
केले आँट बढायो?
तपाईँ पढ्दै पढ्नुहुन्न, मन्त्री भएर पढ्दै पढ्नुहुन्न, जाँदै जानु, सचिवलाई ऊ एमए पास गरेको हुन्छ, तपाईँ एसएलसी पासलाई चाहिँ आइए पासलाई तपाईँले टिकट दिएर जित्या हुन्छ, उसले त हेपिहाल्छ नि। के कुरा गरेर तपाईँले?
यहाँ त सच्याउनु पर्ने रहेछ नि त त्यसो भए।
हो, त्यो त सच्याउनुहोस् न। तर बन्द गरेर ट्रेड युनियन बन्द गर्न पाइन्छ संसारमा कहीँ पनि हो। नासुभन्दा माथिले ट्रेड युनियन गठन गर्न हुँदैन, यो कुरो बालेनजीसँग म सहमत छु।
ए
या एउटा कुरा चाहिँ निजामती कर्मचारी सङ्गठन एउटै बनाउने, त्यसमा विभिन्न दलका प्रतिनिधिहरूले चुनाव लडेर एउटै बनाउने, त्यो पनि ठिक छ कर्मचारीमा। तर विद्यार्थी युनियन अखिललाई नेवी सङ्घलाई तिनले बन्द गर्ने के अधिकार तिनको? त्यसैले यो कुरा तानाशाहीकरण हो, यो तानाशाहतर्फ जाने हो र त्यो महत्त्वाकाङ्क्षा हो। संसारमा महत्त्वाकाङ्क्षावादले देशलाई पनि हानि गर्छ, समाजलाई पनि हानि गर्छ। यो हो क्या?
होइन, तपाईँलाई त अब सत्तामा जानुभएको, पदीय लाभ लिनुभएको, कुनै आर्थिक उपार्जन गर्नुभएको भन्ने अर्थमा त भनिनँ। तपाईँको वैचारिक एउटा निकटताको कारणले गर्दा मैले जिज्ञासा राखेँ। पञ्चायतकालमा देशबाट त्यो संवैधानिक उन्मुक्ति भनौँ या एउटा तानाशाही सत्ताको जगमा लुटिएका ऐतिहासिक धरोहरहरू, मूर्ति सम्पदाहरूको जो नेपालबाट तस्करी भएको थियो, ती सारा सम्पत्तिहरू अहिले गणतन्त्र आए पछाडि फिर्ता आएको अवस्था छ। त्यो घिनलाग्दो प्रमाण सार्वजनिक हुँदाखेरि पनि त्यस्ता व्यक्तिलाई बरु ठिकै अथवा भनिरहेका छन्। तर आज तपाईँहरूले यो जुन हिजो सङ्घर्षको इतिहास स्मरण गर्नुहुन्छ नि, तपाईँहरू जस्तालाई कस्तो घृणाका रूपमा हेरेका होलान्। यो कि यसलाई त सत्यलाई त मन्थन गर्नुपर्ने होला नि।
होइन, छैन। होइन, यो कुरा होइन, तपाईँलाई मान्छु म, तपाईँले भनेको कुरामा असहमति जनाउँदिनँ। यसरी सारा यो अहिलेका सामाजिक सञ्जालमा सर्टेन मान्छेले लेखेका भरमा संसारमा सबै नेपालीले चाहिँ घृणाको नजरले हेरेका छैनन्। त पक्नुहोस् पक्नुहोस्, तपाईँले दरबारले, नेपालको दरबार किन गयो?
भ्रम मात्रै होइन होला, केही सत्य पनि त होला त्यहाँ।
संसारमा राजाहरूले चाहिँ राष्ट्रियताको निम्ति मर्न खोजेका छन्। तपाईँले अघि भन्नुभयो नि, त्यो पञ्चभन्दा पनि दरबारले नै बेचेको छ क्या मूर्तिहरू। अब मान्छेको नाममा दरबारमा कसले बेच्यो मैले अहिले नभनौँ, होइन होइन, जे भयो भने जे भयो नि, होइन होइन, मैले त तपाईँसँग भनिसकेको छु पटक पटक, त्यो अहिले किन नामै लिनु पऱ्यो र?
त्यस बेला त ज्ञानेन्द्र शाहलाई भन्थ्यो हो, सत्य बक्नुहोस् है तपाईँ।
दरबारले नै पटक पटक तपाईँसँग भनिसकेको छु। त्यति बेला मूर्ति बेचेका छन्, तपाईँको ती मूर्तिहरू अहिले आइरहेका छन्, त्यो बरु चाहिँ आफ्ना मित्र राष्ट्रहरूले पठाएका छन्, हाम्रो संस्कृतिको जगेर्ना भएको छ, यसका लागि गणतन्त्रलाई धन्यवाद दिनु परेन? सबैले दिनु पऱ्यो नि त।
बरु ती ज्ञानेन्द्र शाहलाई कम सरापेका छन्, प्रचण्ड ओलीहरूलाई त सत्तो सराप छ।
होइन, अब एउटा कुरामा नेपाली जनताको मनस्थिति चाहिँ के भने बिर्सने बानी छ। तपाईँलाई थाहा छ 2046 सालमा मरिचमान जो थिए पावरमा थिए, उनको विरोधमा राजा वीरेन्द्र देश छोड भन्ने जनता 2000 तपाईँको 56 सालमा आएर गणेशमानको धर्मपुत्र प्रेमलाल सिंहले 20 भोटले मरिचमानले जित्यो भनौँ न, त्यत्रो भोट ल्यायो मरिचमानले। त्यही भोट हुँदैमा मान्छेले ज्ञानेन्द्र शाहलाई हाई हाई गर्दैमा प्रचण्डको, ओलीको अथवा नेपाली कङ्ग्रेसको इमेज घट्यो भन्न मिल्दैन, त्यसरी मिल्दैन। तर एउटा कुरा के हो भने, पाउनु म एउटा कुरा भन्दैछु, तर के मिल्दैन भने अहिले चाहिँ त्यो ज्ञानेन्द्रको भन्दा राम्रो काम गर्छु भनेर आउने अनि नराम्रो काम गर्ने भनेर तुलना ज्ञानेन्द्रमाथि आउनु त भयो नि त।
तपाईँलाई कति
त्यसमा त प्रचण्डले आत्मालोचना गर्नुपर्छ, ओलीले आत्मालोचना गर्नुपर्छ, नेपाली कङ्ग्रेसले नेपाली जनतासँग माफी माग्नुपर्छ, हामीले गल्ती गऱ्यौँ, भावनात्मक रूपमा गल्ती गऱ्यौँ, महाप्रभु भन्नुपर्छ, त्यसरी जानुपर्छ।
तेरो कालो धन छ, त भ्रष्ट घुसिया हो सारमा भने शब्द कानुनी भाषा लिखितम प्रक्रियाहरू फरक होलान्। सम्पत्ति शुद्धिकरण कसुरमा अनुसन्धान सुरु हुँदै गर्दाखेरि पक्राउ गर्नुपर्ने आवश्यकता भयो। त्यस बेला नेपालका पूर्व प्रधानमन्त्री 7 पटक प्रधानमन्त्री हुन्छु भन्ने सपना देखेका शेरबहादुर देउवा र उनकी धर्मपत्नी र पूर्व परराष्ट्र मन्त्री देश छोडेर भागेको अवस्थामा देखियो। उनीहरूलाई इन्टरपोल मार्फत पक्राउ गर्नुपर्ने परिस्थिति आयो। उनीहरू कुनै देशमा गोप्य रूपमा लुकेर बसिरहेका छन्। यो भ्रष्टाचारको कसुरमा उनीहरू विरुद्ध अनुसन्धान गर्नुपर्ने परिस्थिति, उनीहरू भाग्नलाई पनि लाज नमान्नु पर्ने। यो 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 यसले चाहिँ के सन्देश दिन्छ?
होइन होइन, त्यसमा के छ भने होइन, त्यसरी होइन, त्यसो पूर्वाग्रह लिएर हामीले कसैलाई पनि आरोप म चाहिँ लाउने पक्षमा छैन, म पोजिटिभ मान्छे हुँ सुबोधजी। तर शेरबहादुर देउवाले भ्रष्टाचार गरेको छ भने अहिले मुद्दा चलायो भइगयो, ऊ आइहाल्छ नि, ऊ भाग्दैन क्या। तपाईँ उपचार गर्न बाहिर गएको छ डाइरेक्ट होइन, बस्छ किन बस्छ नि त।
यतिका दिनसम्म उपचार
तपाईँ ती हङकङमा छ ल लिएर आए भयो नि त, ऊ हङकङमा बसिरहेको छ होइन। कसले प्रोटेक्सन गरेको छ म तपाईँलाई भन्दिनँ। इन्टरपोलले शेरबहादुर ल्याउने यो सरकारले सक्दैन, लेखेर आफै आउँछ नि, ऊ
आएनन् भने
आउँछ नि, 100% आउँछ। ऊ त एउटा राष्ट्रवादी मान्छे यहीँ मर्छ नि, 80-81 वर्ष भयो, त्यहाँ किन बस्छ?
शेरबहादुर देउवा राष्ट्रवादी जसले महाकाली सन्धि गरे,
महाकाली सन्धि गरे गल्ती गर्यो, तर एसपिपी त रिजेक्ट गर्यो नि।
अब त तपाईँले हुँदा हुँदा राप्रपाका पशुपति शमशेरलाई पनि राष्ट्रवादी भन्नु होला, महाकाली सन्धि गर्नेहरू।
भन्दिनँ म, त्यो त भन्दिनँ, होइन ती भन्दिनँ। महाकाली सन्धि गरे त्योभन्दा बढी एसपिपीलाई त रिजेक्ट गर्यो नि त। अहिले नेपालमा अमेरिकाले स्ट्राटेजिक पार्टनर प्रोग्राम आएर यहाँ हामीलाई चाहिँ हाम्रो भू राजनीतिलाई खतम गरेर यहाँको युरेनियम लिएर जान आएको अमेरिकालाई तपाईँको चाहिँ उसले हुन्न है यो एसपिपी प्रोग्राम म रिजेक्ट गर्छु त भनौँ नि। कसले गर, उसले शेरबहादुरले बाहेक अरूले गरे हो, अरूले हो, प्रचण्डले हो र ओलीले हो र अरू प्रधानमन्त्रीले हो र, उसैले गरे हो नि त। अनि पछिल्लो कालमा उसले गरेको कामलाई प्रशंसा किन नगर्नु?
तर उनको सम्पत्तिको स्रोतमाथि प्रश्न उठ्ने गरिकनको अवस्था सिर्जना भयो।
प्रश्न त उठ्नुपर्छ। मैले त त्यो त उसले सम्पत्ति कमाएको छ भने
यो देशको अन्तर्राष्ट्रिय लज्जाको विषय भएन।
त्यो हो। त्यसमा त मैले बालेनजीको एउटा काम सपोर्ट गरेको छु। मैले बालेन रविको भनौँ, दुइटैको भनौँ न, राष्ट्रपालको सरकारले गरेको त्यो के भने सम्पत्ति सुदृढीकरणको आयोग बनाएको छ, त्यो आयोगले तपाईँको चाहिँ गरोस्। यहाँसम्म कि तपाईँको धेरै पैसा कमाउने अर्थ मन्त्रालय, विभिन्न मन्त्रालयका कर्मचारीहरू छन्, तिनलाई पनि गर्ने भनेको छ। बधाईको पात्र म बधाई दिन्छु प्रधानमन्त्रीलाई र अरू शेरबहादुर लगायत ओली लगायत जम्मै गर्छ। पहिला आफूले गर्नु पऱ्यो। 2.5 किलो सुन कहाँबाट आयो आफ्नो पनि देखाउनु पऱ्यो स्रोत। शेरबहादुरको सम्पत्तिलाई राष्ट्रियकरण गरे भयो, ओलीकोलाई नि गरे भयो, जम्मैलाई गरे भयो, त्यो त गरोस्, त्यो त म I support it. शेरबहादुरले त्यो सबै आएर बयान दिनुपर्छ उसले
होइन, तपाईँहरू जस्ता चप्पल पड्काएर काठमाडौँ छिरेका भिखारी भन्न लायकहरूको विरुद्ध मात्र अनुसन्धान गर्ने सरकारको शब्द, सांसदहरूले बोलेका शब्दहरू, आशिका तामाङले त ठ्याक्कै यही शब्द लगभग बोलेकी थिइन्। ठ्याक्कै तपाईँले भने जस्तै गर्ने हो भनेदेखि ज्ञानेन्द्रको सुन धन सम्पत्तिको स्रोत के, राणाहरूको, अब सुन्नु न, राणाहरूको धन सम्पत्तिको स्रोत के, त्यहाँसम्म गयो भनेदेखि त त्यो स्रोतै पत्ता लगाउन नसक्ने हिजो हुकुमी शासनका बेला सङ्ग्रह गरेका सम्पत्तिको स्रोत त आज देखाउन सकिँदैन नि।
स्वयं। होइन बालेन्द्रको के हत्तेरी किन सकिँदैन?
यसर्थ सबैलाई बराबरी यो कानुन लाग्दैन।
सजिलै सकिन्छ, लाग्छ, सजिलै सकिन्छ। तपाईँले किन गर्नुहुन्छ? अहिलेको युगमा यत्रो ठुलो नेटको युगमा तपाईँ 7 सालदेखि अहिलेसम्म ज्ञानेन्द्रका चाहिँ सम्पत्ति, ज्ञानेन्द्रको पावरलेस हुँदा के थियो? राजा महेन्द्रले बीपी कोइरालासँग चाहिँ रत्न, क्विन रत्नसँग चाहिँ लभ गर्नलाई पनि पैसा भएन भनेर मागेको इतिहास थाहा छ कि छैन? कहाँबाट आयो त उसको सम्पत्ति? म त भन्छु 7 सालदेखि गर्न बालेन्द्रजी सबैलाई गर ल, जम्मै टाकटुकै ल गर। त्यसमा नि त्यो अझ तपाईँको ती बुढा न्यायाधीशलाई होइन कि अलि भर्खर 65-66को न्यायाधीश पनि राख सर्वोच्चको, होइन? अब ती के भण्डारी छन् नि 84-85 वर्षका बुढा र होइन।
राजेन्द्र,
मेरो भनाइ के भने ल ठिक छ, उनी पनि दिमाग राम्रो भयो त उनले गरेको पनि राम्रै हुन्छ, त्यो त राम्रै काम गरेको छ नि प्रधानमन्त्रीले, ठिक छ, सबैलाई गर नि त्यो त welcome. त्यसलाई त welcome त प्रचण्डले नै गरेको छ, ओलीले पनि गरेको छ, त्यो त वेलकमको काम हो नि। त्यो खालि सुकुम्बासी बस्तीमा डोजर चलाएको पो विरोध गरेको छ त यहाँ। यो पो कुरा
तपाईँहरू किन समग्र बस्तीलाई सुकुम्बासी भन्नुहुन्छ? त्यहाँ हुकुमबासी पनि हुन सक्छन् भन्नेतर्फ तपाईँहरूको किन, तपाईँहरू त्यहाँ हुकुमबासी नै छैनन् भन्नुहुन्छ, सरकार भन्छ त्यहाँ सुकुम्बासी एउटा छैन।
छैनन्, 95% छैन, 5% होला।
सत्य चाहिँ के हो यो?
हत्तेरिका। अब त्यसमा के हुन्छ भने
दुईटा कुरा आयो, तपाईँहरू हुकुमबासी एउटै छैन भन्नुहुन्छ, सरकार भन्छ सुकुम्बासी एउटै छैन।
होइन, त्यसो मान्छे कहाँ होइन कहाँ देखाओस् न त, ती हुकुमासी हुनु भने जग्गा कति छ?
यति विरोधाभास।
तपाईँलाई म एउटा कुरो भनिदिन्छु, भोटेकोशी गाउँपालिका त हजुर थाहा छ गाउँ, सुनकोशी क्षेत्र क्या, परार सालको पहिरोले त्यहाँ चाहिँ नागलाई कुल्चेर मारे भनेर पहिरोले गाउँै बगेको थाहा छ कि छैन? एउटा मान्छेको 50 रोपनी 60 रोपनी जग्गा छ, तर सबै पहिरो छ, त्यही बागमतीमा आएर बसेका छन्। त्यो सुकुम्बासी हुकुमबासी हो। त्यसरी खालि सामाजिक सञ्जालको भरमा फलाना ठाउँमा लालपुर्जा अनि त्यो हुकुमबासी हुन्छ? स्क्रिनिङ गर्नु पर्दैन?
रियल हुनु, बाढी पहिरो पीडित छन्। नेपाल जस्तो प्राकृतिक प्रकोप भएको देशमा सुकुमासी समस्या त सधैँभरि समाधान गरिराख्नुपर्छ। गयो पहिरो लड्छ, भूकम्प आउँछ, सब सिद्धिन्छ, गर्नुपर्छ कि पर्दैन? ऊ मेक्सिकोमा अहिले 9 रेक्टर स्केलको भूकम्प आयो, सारा राज्यले तपाईँको चाहिँ त्यो भूकम्प पीडितहरू सबैलाई सारा राज्यले घर बनाइदियो। घर बनाउनुपर्छ पर्दैन? मान्छेको निम्ति राज्य होइन, बागमती के मान्छेको नेपालीको निम्ति होइन। त्यो बागमती राम्रो पानी बगाएर चाहिँ काठमाडौँ भेली उसले सिके राउतले लेख्यो नि त, हेर्नुभयो स्ट्याटस। बालेन्द्रजी, यो काठमाडौँ त दह हो नि, मञ्जुश्रीले गल्ती गरे, पुरै डोजर लगाइदिउँ काठमाडौँलाई,
तलाउ बनाऊ, माछा पालौँ,
तलाउ भनौँ, माछा पालौँ, हामी जाउँ उता के भन्छ, कोही महोत्तरी जाउँ, कोही जुम्ला जाउँ, कोही हुम्ला जाउँ, कोही काभ्रेतिर जाउँ, होइन?
एक हिसाबले मजाक गरे जस्तो, एक हिसाबले सत्य पनि खोज्न खोजे जस्तो।
ल हेर, होइन सत्य होइन, यो त मजाक भयो नि। कोही मान्छे तपाईँको खोलाको छेउमा पानी बाढी आएर त्यहाँ बाढीले भिजेर कोही बस्ला हुकुमवासी? नहुने कुरा गरेर हुन्छ। त्यसैले नेपालका कम्युनिस्टहरूले यो अहिले बिगारेको त कम्युनिस्टहरूले नै हो, म आफ्नै भन्छु, म 5% मेरो पनि छ, 90%
अब यी कम्युनिस्टको कारणले गर्दा ती निमुखाको मुद्दा अब छायामा पर्ने भयो।
पर्दैन, अब पर्दैन, अब पर्दैन,
जसलाई कम्युनिस्टहरूले मेरो वर्गीय शक्ति भन्थे, त्यही शक्तिको जगमा उनीहरू सत्तामा आए र सत्तामा आए पछाडि यिनीहरूले जे हरकत गरे त्यसको परिणाम सामन्तवादी भनौँ, अलिकति एलिट वर्गले चाहिँ नि सत्ता चलाउने गरिकन निमुखाहरूको मुद्दा ढाकछोप हुने गरिकनको यो परिस्थिति निर्माण भयो।
अब पर्दैन, अब त्यसैले पख्नुहोस्,
यसको सबै क्षतिपूर्ति र सजाय यिनै कम्युनिस्टहरूले तिर्नुपर्छ।
होइन त्यसरी होइन, होइन पख्नुहोस् न, त्यसो
किन नभन्ने, बरु काङ्ग्रेस र रासपाको त लगभग चरित्र मिल्छ, ऊ त यतै मिल्न पनि सक्छ, रासपा काङ्ग्रेसतिर जान पनि सक्ला, तर कम्युनिस्टहरूले जे गरे त्यसको परिणाम त यिनीहरूले सजाय भोग्नै पर्छ।
होइन पख्नुहोस् न, होइन पख्नुहोस्, हो त्यो ठिक छ कि कम्युनिस्टहरूले परिणाम भयो त अहिले सजाय त गरे त जनताले, यत्रो ठुलो 2/3 बहुमत दिएको कम्युनिस्ट पार्टीलाई अहिले तपाईँ चाहिँ जम्मा जम्मी 42 सिटमा झार दिए, यो त सजाय होइन र। त्यसैले जनताले दिएको सजायलाई मनन गरेर सबै कम्युनिस्टहरू एकमत भएर अब हामी गरिब तथा सुकुम्बासी, हिजो मैले त अघि भनिसकेँ नि, नेपाली जनतासँग हार्दिक रूपमा माफी माग्ने, हामी हिजो गल्ती गऱ्यौँ, महाकाली नदीमा गल्ती गऱ्यौँ, एसपिपीमा गल्ती गऱ्यौँ, एमसिसीमा गल्ती गऱ्यौँ। अब हामी चाहिँ जनताको सुकुम्बासी सही ट्र्याकमा विचार सिद्धान्त निर्माणमा व्यवहारमा अगाडि बढ्छौँ भनेर राष्ट्रिय रूपमा आत्मालोचना गरेर जाँदाखेरि कम्युनिस्टको भविष्य नेपालबाट जाँदैन। त्यो अमेरिकाको डोनाल्ड ट्रम्पले साउथ एसियामा 5वटा गभर्मेन्टलाई फेल गरायो, जस्तो पाकिस्तानमा फेल गरायो, नवाज शरीफ ल्यायो, उसको आफ्नै मान्छे ल्यायो, बङ्गलादेशमा ल्यायो, नेपालमा पनि ल्यायो भनौँ। अब श्रीलङ्कामा सकेन त खै, श्रीलङ्कामा 2/3 बहुमत कम्युनिस्ट पार्टीको छ, राष्ट्रपति पनि छ, उपराष्ट्रपति पनि छ, यहाँ पनि जान्छ भन्ने होइन, हेर्नुहोस् आउँछ। त्यसकारण हुनु पऱ्यो के भने मैले त अस्ति नै भनिसकेँ नि, तपाईँको संसदीय कम्युनिस्ट पार्टीको दुईवटा तिनवटा चारवटा कम्युनिस्ट पार्टीको जरुरी छैन। अर्को सडकको कम्युनिस्ट पार्टी, मेरो त सुझाव के छ भने सडकमा भएका नयाँ जनवादलाई मान्ने कम्युनिस्ट पार्टीहरूले एउटै पार्टी बनाउनु सके, नभए मोर्चा बनाउनु, र संसदीय कम्युनिस्ट पार्टीले एउटै पार्टी बनाउनु।
यो कम्युनिस्टको भाषा एक एक वाक्यमा भनिदिनुहोस् न, नयाँ जनवाद, नौलो जनवाद, दुईटा शब्द अलि बढी प्रचलनमा छ, एक एक शब्दमा भन्नु त के हो यो?
होइन, नयाँ जनवाद भनेको नयाँ किसिमको पुरानो जनवाद भनेको यही संसदीय व्यवस्था हो। नयाँ भनेको 90% मजदुर वर्गको हितमा, किसान वर्गको हितमा गरिने जनवाद हो। त्यो भियतनाममा छ, चिनमा छ, क्युबामा छ, कोरियामा छ।
यी कम्युनिस्टहरू तयार छन्,
त्यसको होइन, यी त होइन, संसदमा आएका त तयार होइन।
यी सुखभोगीहरू तयार होलान्,
अरे तपाईँ हिजो चुते सबभन्दा धनी मान्छे होइन, कम्युनिस्ट पार्टीमा आएन, सबै त्यागेर सम्राट पुई चिनमा तपाईँले हेर्नु भएको छ नि, सुखभोगी भन्नुहुन्छ, के सुखभोगी छन् यिनीहरू, के छ र? ओलीको जम्मा 3 रोपैँ नै 2 कट्ठा जमिन, के ठुलो मान्छेहरू त्यो
तर झुपडीमा सुतेनन् प्रधानमन्त्री भएपछि, झुपडी हेर्दा पनि हेरेनन्।
होइन। पख्नुहोस् न, झुपडीमा सुत्नु पर्थ्यो होइन, होचिमिन जस्तो सुत्नु पर्थ्यो, तर यी भएनन् र त नि यिनले अहिले जनताले सजाय त दिए त। तिमीहरू भन्ने जनपक्षीय भन्ने तिमीहरूले घमण्ड गर्यौ, संसद दुई दुई पटक विघटन गर्यौ, अनि अहिले आएर यस्तो गर्छौ भनेर अनि सजाय दिएको होइन। सजाय दिए त, अब जनतासँग माफी माग्नु पऱ्यो नि त।
हिजो झुपडीलाई बिउजाउन क्रान्तिमा होमिएका कम्युनिस्टहरू त्यसैको जगमा सत्तामा पुगिसके पछाडि झुपडीलाई कहिल्यै सम्झिएनन्, त्यहाँ पाइलो पनि टेकेनन्।
होइन, नटेकेको भन्ने छैन। एउटा कुरा के छ भने त्यो सबै कुरा नेगेटिभ हुँदैन। तपाईँसँग म 60% 40% यिनीहरूका नकारात्मक कुरा र 60% सकारात्मक कुरा भन्छु म तपाईँलाई, किनभने होइन पक्नु न, 40%
40%लाई चाहिँ जाउँ न त नकारात्मकमा, सकारात्मक त यहाँसम्म ल्याए कम्युनिस्टहरूले, विभेद विरुद्धको क्रान्तिको नेतृत्व लिए
पक्नु होइन होइन गरेँ पक्नु न, नेतृत्वले यहाँ गणतन्त्र ल्याउनु सानो कुरा हो, कस्तो कुरा गर्नुहुन्छ अहिले?
गरे, यसको जस दिउँ।
राजेन होइन, बालेन र तपाईँको चाहिँ रवि लामिछाने आएर अहिले यो बहुमत कसका कारणले आयो त?
प्रचण्डकै कारणले, ओलीकै कारणले, मनमोहनकै कारणले, पुष्पलालकै कारणले होला नि त, होइन? होला नि त। अथवा त्यसमा साथसाथै बीपी गणेशमानहरू, कृष्णप्रसादको पनि कारण होला, त्यो मूल्याङ्कन त हुनु पऱ्यो नि। हो, त्यसैले कतिपय कुरा गल्ती गरे मान्छेले त्यहाँ पुगिसकेपछि, सत्तामा पुगेपछि मान्छे अन्धो हुँदो रहेछ भन्ने कुरा पनि देखियो नि। अब सत्तामा पुगेर अन्धो हुनुहुन्न है भनेर जनताले जुन सजाय गरे कम्युनिस्टहरूलाई, काङ्ग्रेसहरूलाई, सबैलाई सजाय गरे। अब उनीहरूले आफूले रिअर्गनाइज गर्ने कुरा हो क्या। सामन्तवाद र साम्राज्यवाद विरोधी अडानलाई त्यागेको हुनाले अहिले साम्राज्यवादी शक्तिले चाहिँ जुन नयाँ किसिमका तपाईँको चाहिँ कुलकहरूलाई ल्याएको छ नि, जो डिप स्टेट बनाएर तपाईँको चाहिँ युवाहरूलाई प्रयोग गरेर उसको भाषामा, बादलको भाषामा एल्गोरिदम र तपाईँको सामाजिक सञ्जाललाई प्रयोग गरेर होइन, तपाईँको चाहिँ विभिन्न उसमा चाहिँ भत्ता दिएर, बोर्डिङ स्कुलमा भत्ता, विद्यार्थीहरूलाई भत्ता दिएर मान्छेलाई आफ्नो प्रभावमा पारेर ल्याएको छ। त्यो त आँखो देखा हालो नि हो। त्यसलाई तपाईँ कन्ट्रोल गर्न नसक्नु कम्युनिस्टहरूको कमजोरी हो। यो कमजोरीलाई स्वीकार्दै कम्युनिस्टहरू एक हुनुपर्छ।
त्यसो भएदेखि अब नेपालको भविष्य अन्धकारमय भयो। तपाईँसँग म जवाफ माग्छु। अमेरिका जस्ता देशहरूले क्रिस्चियन धर्म लगायतका माध्यमहरू मार्फत विभिन्न युवा आन्दोलनको जगमा आफ्नो स्वार्थपूर्तिको प्रयास थालिरहेका छन्। त्यसको उपज बालेन्द्र सरकार तपाईँले भनिसक्नुभयो। भारत जस्तो देश हाम्रो करिब 1000 वर्ग किलोमिटरभन्दा बढी भूभाग कब्जा गरिसकेको छ। कालापानी क्षेत्रमा त उसले सैन्य मार्चै सञ्चालन गरेको छ। त्यसले फेरि त्यो अतिक्रमणलाई वैधता दिनको लागि नेपाल र भारत एउटै हो, किनभने नेपालमा पनि हिन्दूहरू बस्छन्, हिन्दुत्व भनेको भारतीयसँग जोडिनु हो, भारतसँग जोडिनु हो भनेर नेपाल कब्जाको रणनीतिलाई उसले ढाकछोप गर्दै म आएको छ।
त्यो हुनै सक्दैन, हुनै सक्दैन।
अब अर्को सुन्नुहोस्, अब तिब्बती शरणार्थीहरूको नाममा अहिले जसरी इन्डो अमेरिकी खेल अन्तर्गत अहिले तिब्बती शरणार्थीहरूको यहाँ क्रीडास्थल बनेको घटनाक्रमहरू पनि देखियो। त्यहाँ त इन्डिया र अमेरिका दुईटै मिलेका छन्। अबको परिस्थिति नेपालको के हुनेवाला छ? युरेनियमसँग जोडेर नेपालको अब भविष्य खतरनाक छ भनिन्थ्यो। यही समय अमेरिकी राष्ट्रपति चीन भ्रमणमा छन्, सी जिनपिङसँग उनको भेट भइरहेको छ। नेपालको युरेनियम पनि त्यहाँ कुराकानीमा जोडिन सक्ने भनिन्छ, यद्यपि मुख्य एजेन्डा चाहिँ इरान मुद्दा हो भन्ने गरिन्छ। तपाईँ के भन्नुहुन्छ?
इरान र वर्ल्ड पावर, यसमा म के भन्छु भने तपाईँ यी सबै कुरालाई लिएर नेपाललाई बचाउने भनेको लेफ्टिस्टहरूले हो। राजाहरूले बचाउँथे भने हिजो बचाउँथे, राजाहरूको पालामा केही केही राजाले राम्रो काम गरे, जस्तो बहादुर शाहले गरे, पृथ्वीनारायण शाहले गरे। इभन तपाईँको तानाशाह भएर हामीलाई थुने पनि केही हदसम्म चाहिँ होइन होइन सेनले पनि गरे, होइन सेनले नगरे होइन, मैले त लेखाएको छु, होइन होइन मैले त लेखाएको छु, हेर्नु पख्नुहोस् न, होइन होइन निष्पक्ष विषय राजा राजतन्त्र कालमा यो 5000 वर्षको इतिहासमा तपाईँको चाहिँ यलम्बरको कदर गरिनुपर्छ।
सबैले गरे भन्छन्, सेनहरूले, सेन राजाहरूले हामीले गऱ्यौँ भन्छन्, होइन किराँतहरूले, किराँत राजाले हामीले गऱ्यौँ भन्छन्, शाहले हामीले गऱ्यौँ भन्छन्। अब चाकरीदारहरूले जो जसको चाकर छ उसले आफ्नो राजाको
उसले हाम्रो गङ्गा नदीसम्म सिमाना पुर्याएको थियो। अहिले प्रयागमा तपाईँको चाहिँ हाम्रो सिमाना छ, हाम्रो चाहिँ हाजीपुरसम्म सिमाना छ। लिच्छवी कालमा अंशुबरमलासम्म मैले त लेखाएको छु किताब, मेरो त नेपाली सभ्यता विगत र वर्तमान खोजेर पढ्नुहोस् न। त्यस नेपालीहरूले सम्मान गर्न जान्नु पऱ्यो कि कसले के गर्यो भन्ने कुरा, खालि हावाका भरमा विरोध गर्दै अहिले प्रचण्ड र ओली अनि शेरबहादुर एकै ठाउँमा एउटै ड्याङ मुलाउन् भनेर मिल्छ त? प्रचण्ड र शेरबहादुर र ओली चाहिँ 46 सालदेखि सत्तामा बसेका, प्रचण्ड त जनयुद्ध गरेर आएको हो नि त, होइन? त्यो एउटै होइन, एउटै ड्याङमा हाल्न भएन नि।
यो 63 साल पछाडि त आयो नि त।
त्यसरी मेरो भनाइ के भने निष्पक्ष मूल्याङ्कन हुनु पऱ्यो कसैको पनि, मेरो पनि तपाईँको पनि। र अहिले तपाईँको चाहिँ के भन्छ अमेरिकी साम्राज्यवाद जुन सारा साउथ एसियालाई कब्जा गर्ने, चिनलाई, तपाईँले भन्नु तिब्बतलाई घेर्ने, यी सब कुरा आएको छ नि त। त्यो उसलाई सजिलो त छैन। उसलाई चाहिँ अब खाडी राष्ट्रबाट पनि बहराइनले सेना हटा, साउदी अरेबियाले सेना हटा, युएईले सेना हटा, हाम्रो ठाउँमा नराख, हामी अब यहाँ मुस्लिम वर्ल्डमा हामी फुट्दैनौँ भनेर भनिसकेको अवस्थामा साउथ एसियामा आउन खोजेको अवस्था हो यो। यसलाई लेफ्ट युनिटी भयो भने त्यो आउँदैन। किन अहिले तपाईँलाई थाहा छ, अहिले डिप स्टेटले अमेरिकन एम्बेसीले जुन के भन्छ त्यसलाई चाहिँ के युवा आदान प्रदान होइन, त्यो कार्यक्रम गरेर सारा युथ फोरम होइन, युथ फोरम बनाएर विद्यार्थीहरूलाई महिनाको चाहिँ $125 दिएको त ओपन जत्तिकै रहेछ नि त, त्यो सब ओपन जति।
युथ फोरम के भन्छ,
अहिले त्यसको चाहिँ प्रतिरोध भन्नु न, भारतको भन्दा बढी अमेरिकाले गरेको छ त्यो।
भारतले त्योभन्दा 10 गुणा गरेको छ।
अब हामीले राम्रो हेरेर हिँड्छौँ। भारतको बरु चाहिँ उही तपाईँले भने जस्तो हिन्दुइजममा आधारित उता के भन्छ नाता यता नाता भनेर मात्रै हो,
रोटी बेटी तथा नामी के के छ।
त्यो मात्रै हो।
तर अहिले चाइनाले देख्नुभयो त अब नेपाल आफ्नो छिमेकी देश हो नि, त्यसै चुप लगाएर बसेको छ। अहिले युथ फोरम चलाइरहेको छ, ऊ चाइनिज एम्बेसीमा अहिले युवाहरू तपाईँ 24देखि 34 वर्षको युवा लाम लागिरहेको छ, ट्रेनिङ दिने, चाइना घुमाइदिने 6 महिना होइन, सारा घुमाएर ल्याउने भनेर लागिसक्यो नि, ऊ पनि पावर हो नि त
अमेरिकी युथ फोरममा नेपाली युवा, चाइनिज युथ फोरममा नेपाली युवा, भारतीय युथ फोरममा नेपाली युवा, एउटा कुरो हो।
होइन? होइन, भारतको त्यति आएको छैन अहिले, छैन
अनि नेपाली युवा नेपालका लागि चाहिँ कहाँ
हो। अब के छ त हो त्यसको लागि ठिक छ होइन, एडको लागि एडै लिनुहुन्न, जानै चाइनमा चाहिने।
अवस्था के हो यो?
तर पहिलो कुरा त हाम्रो छिमेकी राष्ट्र हो नि, छिमेक भनेको चिन र भारत हो हाम्रो, त्यसपछि मात्रै अमेरिका हो क्या। त्यसरी पहिलो त्यसरी बुझ्नु पऱ्यो। हामी असंलग्न परराष्ट्र नीतिमा स्ट्रिक्ट हुनु पऱ्यो होइन, कुनै न्युट्रल हुने हो हामी, तर छिमेकप्रति प्रतिबद्ध हुनु पऱ्यो। छिमेक त खराब पनि हुनसक्छ, खराब भए पनि छिमेक पनि बस्नुपर्छ, मिलाएर बस्नुपर्छ, कूटनीतिक रूपमा बस्नुपर्छ होइन। त्यो एउटा आधारमा हामीले सम्झाउनु पऱ्यो। अर्को कुरा चाहिँ लेफ्टहरू युनिटी भइसकेपछि भोलि चुनावकै बारेमा पनि चुनाव लड्ने हो भने लेफ्ट बहुमत ल्याउन सक्छ, लेफ्टको सारा सङ्गठन पनि छ एउटा कुरा। अर्को कुरो भोलि तपाईँले जुन अन्तर्राष्ट्रिय शक्ति, जुन मैले अघि खाडी राष्ट्रको कुरा गरेँ होइन, अमेरिकीहरूले चाहिँ जहाँ पायो त्यहीँ हात हालेर चाहिँ मान्छे मारिरहेका छन्। 2 लाख मान्छे मारिसके त्यहाँ प्यालेस्टाइनमा नेतान्याहुले मारिसक्यो नि, बच्चाहरूलाई बुढाहरूलाई सबैलाई मारिसक्यो। त त्यसको चाहिँ के मानवीय हैसियत छैन, उनीहरूले चाहिँ अरूलाई चाहिँ हेगमा लाने उनीहरू होइन। यी सब कुरामा अहिले चाइना जुन पावर भएर आएको छ, त्यसैले चाइनाले चाहिँ हामीलाई चाहिँ सहयोग गरेन भने हामी हार्छौँ भनेर डोनाल्ड ट्रम्प त्यहाँ गएको त हो नि मेरो विचारमा
नेपालको युरेनियमको सम्बन्धमा चीन र अमेरिकी राष्ट्रपतिको यो भेटले के सन्देश देला?
हो। अब सुन्नुहोस्, चिनले मलाई के लाग्छ भने मैले सबै कुरो त अब सी जिनपिङको साइकोलोजी मैले बुझ्न सक्दिनँ, बुझेर भन्न पनि हुँदैन होइन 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 मेरो विचारले के भन्छ भने नेपाल सी जिनपिङको छिमेकी देश हो, नेपालबाट भएको युरेनियम स्रोत अमेरिकाले लान दिन्न उसले डाइरेक्ट मेरो विचारमा त्यहाँ कुरै हुँदा पनि नेपाल छिमेकमा मेरो छिमेकमा नचला भन्न सक्छ, यो कुरा मान्नुहोस् तपाईँ।
तपाईँको कम्युनिस्ट स्रोतले के भन्छ? नेपालले चाहिँ दिन तयार थियो अमेरिकालाई?
होइन, त्यो त यहाँ त नेपालको त देखियो नि, नेपालमा अहिले कि दिन तयार थियो भनेर त नभनौँ होइन, किन त्यो अहिले भनिहाल्नु, भोलि पर्सि दियो भने भनौँला। तर दिने जुन प्रोसेस छ नि, जुन अहिले वातावरण छ नि त, त्यो वातावरण त बनिरहेको छ होइन। नभएदेखि मुस्ताङमा अनि मकवानपुरमा अस्ति त्यो अमेरिकी सहायक विदेश मन्त्री किन गयो होइन, एउटा कुरा नि। दोस्रो कुरो त खण्डन गर्नु पऱ्यो नि त सरकारले। बाहिर यो हल्ला आयो, नेपालको युरेनियम चाहिँ पश्चिमा राष्ट्रहरूले खोजिरहेका छन्, यो हामी कुनै हालतमा दिन्न भन्नु पऱ्यो नि त। परराष्ट्र मन्त्रालयले विज्ञप्ति निकाल्नु पऱ्यो, प्रधानमन्त्रीले बोल्नु पऱ्यो होइन।
कुटनीतिमा बोल्नुभन्दा नबोल्नु सही पनि त होला।
होइन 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 नबोल्नु भन्ने नि, यस्तो हल्लालाई त खण्डन त गर, उसले नबोले पनि, प्राइम मिनिस्टरले नबोले पनि मन्त्री परिषदको प्रवक्ताले त बोल्नु पऱ्यो नि, खण्डन गर्नु पऱ्यो नि त। यो होइन है, सत्य छैन भन्नु पऱ्यो नि त। त्यसैले मेरो भनाइ के भने उहाँहरू, मैले पहिला पनि तपाईँलाई भनेको, उहाँहरू जुन आउनुभयो उहाँहरूमा घमण्ड चढेको छ, जस्तो संसदलाई टेर्दै नटेर्ने होइन है, त्यसैले राष्ट्रपतिको अपमान गर्ने, मर्यादा नगर्ने, यी सब कुराहरूलाई चाहिँ उहाँहरूले छोड्नुपर्छ, आत्मालोचना गर्नुपर्छ।
उहाँले संसदलाई नटेर्ने, राष्ट्रपतिको अपमान गर्ने,
नभए उहाँहरू फेरि जनताले चाहिँ देखिसक्नुभयो नि, जनताले हाम्रो भोट फिर्ताले भनिसके त।
बालेन तपाईँले भनेकै बाटोमा हिँडेर बिग्रिए भनेदेखि तपाईँले चाहेको अझ बढी स्तरीय कम्युनिस्ट सत्ता उत्तर कोरियाको मोडल ल्याउन पनि त खोजेको हुन सक्ला।
त्यो चाहिँ असम्भव, यो बालेनजीको रविबाट त्यो असम्भव। त्यो चाहिँ तपाईँको चाहिँ होइन होइन ल ठिक छ, उहाँ होइन होइन उहाँले त्यस्तो चाहिँ होइन, सद्दाम हुसेनको जस्तो अब हिटलर त नभनौँ, किन भनिहाल्नु, सद्दाम हुसेनको जस्तो एकदलीय व्यवस्था ल्याउन खोजेको हुनसक्छ, कम्युनिस्ट व्यवस्था होइन।
किनभने संसदीय व्यवस्थालाई उहाँले ललकार्नुभयो राष्ट्रपति।
कम्युनिस्ट व्यवस्था ल्याउने त उहाँको चरित्रै छैन। कम्युनिस्ट व्यवस्था ल्याउनेले डोजर, सुकुमासीलाई डोजर हान्छ? हान्दै हान्दैन नि त्यो, संसारमै हान्दैन क्या। उत्तर कोरियाको जस्तो किम जोङ उनले त सबैलाई घरबास दिएको छ, कस्तो कुरा गर्नुहुन्छ?
अब तपाईँ अन्तिममा बताइदिनुहोस्, तपाईँले बेला बखत केही मुद्दाहरूमा चाहिँ मुद्दाहरू अदालतमा यहाँले चाहिँ रिट हालेका उदाहरणहरू हेर्न पाइन्छ अहिले पनि रेकर्डमा। अहिले पछिल्लो समय नेपाल सरकारले 8वटा अध्यादेश राष्ट्रपतिबाट अनुमोदन गराएको अवस्था, हिजो यसमध्येका केही अध्यादेशहरू अझ भनौँ संवैधानिक परिषद सम्बन्धीको अध्यादेश योभन्दा अगाडि केपी शर्मा ओलीले राष्ट्रपतिलाई अनुमोदनका लागि पठाएका थिए, राष्ट्रपतिले अस्वीकार गरिदिए, पुनर्विचार गर्नु भनेर फिर्ता पठाइदिए। सुशीला कार्कीले पनि त्यसैलाई पठाएकी थिइन्, पुनर्विचार गर्नु भनेर फिर्ता पठाइदिए। तर बालेन्द्र शाहले पठाएको अध्यादेश त्यो अत्यन्तै आलोचित पनि रह्यो, राष्ट्रपतिले अनुमोदन गरिदिए।
यो कारण के हो?
अब यसमा हेर्नुहोस्, त्यो चाहिँ के छ भने नेपालको राष्ट्र होइन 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 त्यस्तो होइन, ठिकै छ।
यो त बालेनप्रतिको विश्वास होला नि, जनमतको सम्मान होला नि।
राष्ट्रपतिको चाहिँ संवैधानिक राष्ट्रपति उनले फिर्ता गरेको केपी ओलीको पालामा पनि रिथिङ गरेर आइज भने हो। दोस्रो पटक केपी ओलीले पेसै गरेन होइन। तेस्रो पटक तपाईँको चाहिँ सुशीला कार्कीले पठाएकोमा चाहिँ संसद छैन भनेर रोकेको, संसद छैन त सभामुख चाहियो नि त, राष्ट्रिय सभाको अध्यक्ष छ, त्यो संसद छैन, संवैधानिक परिषद नबनिकन कि चुनाव गर कि संसद पुनर्बहाली गर भने हो, त्यो उनले संवैधानिक कुरा हो, त्यसलाई चाहिँ अन्यथा लिनु भएन। अब बालेनको पालामा दिएको संसद त्यो चाहिँ के छ भने दोस्रो पटक पनि उसले यदि बालेन डेमोक्रेटिक माइन्डको मान्छे थिए भने केही बुँदाहरू राष्ट्रपतिका बुँदाहरू अथवा राष्ट्रपतिले 6 जना संवैधानिक परिषदमा हुन्छन् होइन, बहुमत अल्पमत नगर्ने भन्ने संविधानको स्पिरिट हो, त्यसलाई केपी ओलीले नै बिगारिहाले बहुमत अल्पमत गरेर 52 जना भर्ना गरेर होइन। उहाँले त अब अहिले नेपाली जनतासँग आत्मालोचना गर्नु पर्ला नि यसबारेमा त होइन। त्यसैले उहाँले बिगारेको कुरामा
बालेनका के गुरु त ओली नै भए, ओलीकै चेला बालेन भए यो घटनासँग जोडेर।
ओली नै भए, ओलीकै चेला हो त नि, यो यसमा त ओलीकै चेला बालन भए। अब 4जनाबाट बहुमत हुनुपर्ने ठाउँमा यिनले 3 जना भएर अध्यादेश ल्याए। दोस्रो पटक पनि बहु गरेर राष्ट्रपतिको सम्मान गरे होला, 4जना बहुमत हुन्छन्, 5 जना उपस्थित हुन्छन् भने यिनले माने के हुन्थ्यो? यिनले भनेको मान्यो। यिनले चाहिँ जस्तो संसारमा सपना मल्ल प्रधानलाई चाहिँ प्रधान न्यायाधीश बनाउँदा यिनको के जान्थ्यो? उनी एउटा महिला पनि थिइन्। एमाले अरे अब यो साँच्चै मनोज शर्मा भनेको एमालेको कोटामा न्यायाधीश भएर छन्, त्यो देखिसकियो।
ए
न्यायाधीश भएपछि एमाले पार्टी कार्यालयमा गएर धन्यवाद दिने गएको छ, त्यसलाई के भन्नुहुन्छ तपाईँ? तर सपना मल्ल प्रधान त खालि एक्सपर्टको हैसियतले एमाले संविधान सभामा लगेको, उनी कहिले पार्टी सदस्य होइनन्। एक्सपर्ट भनेको त हार्वर्ड युनिभर्सिटीबाट चाहिँ समय कन्स्टिट्युसनल लमा एमएल गरेको उनीहरूले लगेको होइन। त्यसो भएर प्रधान न्यायाधीश हेर्नुहोस्, एउटा कुरा संसारमा के चलाउने हो भने तपाईँको उत्तर कोरिया जस्तो सिस्टम ल्याउन कम्युनिस्टहरूले सक्ने अथवा यिनीहरूले सक्ने हो भने छुट्टै कुरा हो, होइन भने डेमोक्रेसीमा तपाईँको चाहिँ अदालत, पुलिस र मिलिट्रीलाई चलाइँदैन क्या। त्यो चलाएपछि त नेसनै सिद्धियो, सोभरेन्टी सिद्धिन्छ नि त। अहिले अदालतलाई चाहिँ तपाईँ बिगार्दै जानुभयो भने तपाईँको चाहिँ भोलि यो संविधान रहन्छ?
त्यसो भएदेखि हिजो एमालेकै क्याडर भएको कारणले गर्दा रास्वपा सरकार या बालेनले अस्वीकार गरेका रहेछन् यदि सपना प्रधान मल्ललाई भने, अनि अर्को एमालेकै क्याडरलाई प्रधान न्यायाधीश जो मनोज शर्मालाई बनाउँदैछन् त्यसमा त एमाले तब्का त खुसी नै होला होइन? त्यसो भए कि उनले एमाले छोडे रास्वपा पसे भन्ने कबुल गरेको हुनाले यो नियुक्ति पाए, के भन्नुहुन्छ तपाईँ?
होइन होइन, त्यो त अब यो त्यो त त्यसरी त अखिल र नेविसङ्घ बाहेक ल पढेको ल क्याम्पसबाट प्रोडक्ट कोही पनि भेट्नु तपाईँले स्वतन्त्र भेट्नुहुन्न। कि त सदस्य नभए भने भोट हाले हुन्छ होइन। अब यिनलाई चाहिँ प्रधान न्यायाधीश भएर तपाईँको चाहिँ न्युट्रल भयो कि भएन भनेर मूल्याङ्कन गर्ने हो। त्यही सपना मल्ल प्रधान हो जसले second man Cholendra Shamsher first man, second man यो राउत, थर्ड म्यान सपना मल्ल, यी सबै 5 जना न्यायाधीशले संवैधानिक उसबाट शेरबहादुरलाई चाहिँ पुनर्बहाली गर, ओलीलाई बर्खास्त गर भन्ने निर्णय गरे है। त्यसरी एमाले भन्न मिल्छ उसलाई? त्यो पूर्वाग्रह हो। त्यसैले उनलाई मन नपरेको हुनाले यिनीहरूलाई मन नपरेर चौथो नम्बर
त्यसमा फरक मत पनि थियो क्यारे केही न्यायाधीशको हो त्यो इजलासमा?
त्यसो कसो फरक मत त?
सर्वसहमति थियो।
सर्वसम्मति हो त, पाँचैजनाको सर्वसम्मति हो, फरक मत कसैको थिएन। शेरबहादुरलाई ओलीलाई बर्खास्त गर्दा होइन, दोस्रो पटक संविधान के अरे संसद विघटन गरेर तपाईँको चाहिँ भङ्ग गर्दाखेरि संसद पुनर्बहाली गरेर फल्ना दफाको यति दफा बमोजिम शेरबहादुरलाई प्रधानमन्त्री नियुक्त गर भनेर तोकेको छ। त्यसअनुसार राष्ट्रपतिले विद्या भण्डारीले उसलाई चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री बनाएको होइन शेरबहादुरलाई।
हिजो तपाईँ बरु बालेन्द्र शाहप्रति शङ्का गर्नुहुन्थ्यो, तर पूर्व प्रधान न्यायाधीश तथा पूर्व प्रधानमन्त्री सुशीला कार्कीले बालेन्द्र शाहलाई देवताका रूपमा प्रस्तुत गर्नुहुन्थ्यो। अहिले तपाईँ यथावतै हुनुहुन्छ, बालेन्द्र शाहप्रति शङ्कास्पदै दृष्टिले हेर्नुहुन्छ, प्रश्न नै गरिरहनु भएको छ। फेरि सुशीला कार्की हिजोको समर्थनको तब्का छोडेर तपाईँको बाटो भनौँ या फेरि बालेन्द्र शाहको विरोध गर्ने तहमा आइपुग्नु भएको छ, यसलाई चाहिँ कसरी लिने?
होइन, यसलाई तपाईँले विरोधको रूपमा होइन पोलिटिक्समा नि
या रासपाकै समग्र यिनीहरू कानुन विधि व्यवस्था जानेका बुझेका पढ्न खोज्ने त्यो खालको ल्याकत क्षमता भएकै व्यक्ति होइनन् बालेन्द्र शाह र रवि लामिछाने समग्र रासपा र यिनीहरूको टिम भन्ने उहाँको अभिव्यक्ति छ र घोर उहाँले आपत्ति जनाउँदै विरोध गर्नुभएको छ।
होइन होइन उहाँले ठिक छ, एउटा
अध्यादेशका कुराहरू, सुकुम्बासी हटाउने कुराहरूदेखि लिएर सपना प्रधान मल्ललाई प्रधान न्यायाधीश नबनाएको कुरामा
होइन, उनीले होइन, सबभन्दा ठुलो कुरो त हाम्रो सुशीला दिदीले चाहिँ के बुझ्नु पर्यो भने उहाँ हिजो हौसे होइन, पख्नु होइन, हिजो उहाँ हौसिएर मैले प्रधानमन्त्री पाएँ भनेर जानुभयो होइन, ठिक छ, उहाँले चुनाव गराउनु भयो, चुनावमा सबै पार्टी दलमा भाग दिए।
हिजो उहाँले किन समर्थन गर्नुभयो, आज किन विरोध गर्नुभयो बालेनको?
हिजो चाहिँ एउटा डेमोक्रेटिक मुभमेन्टबाट आएकी महिला हुन्, अथवा नेपाली कङ्ग्रेस भनेर डेमोक्रेटिक मुभमेन्ट त हो नि होइन, त्यसबाट आएकी महिला हुन्, स्वतन्त्र भएर प्रधान न्यायाधीश भए पनि चुनाव गराउँछिन् यो मौकामा भनेर सबैले भाग लिएन हो त, भाग लिए ठिक छ। त हिजो उनले गरिन्, अब अहिले चाहिँ उनले भनेको मानेको भए उनले विरोध गर्नु स्वाभाविक हो। एउटा उनले महिला न्यायाधीशलाई, महिला संसारमा महिलाहरू प्रधान न्यायाधीश भएको धेरै रेकर्ड छैन नेपाल, पक्न उनी त भइन् नि।
उनी स्वयं प्रधान न्यायाधीश हुन् नि सुशीला कार्की।
अब यो हाम्रो सपना मल्ल प्रधान न्यायाधीश हुँदा त एउटा संसारमा एउटा रेपुटेसन हुन्थ्यो नि महिलाहरू नेपालमा छन् भन्ने प्रधान न्यायाधीश, संसारमा धेरै देशमा छैन पनि महिला प्रधान न्यायाधीश।
सपना मल्ल प्रधान महिला भएको हुनाले प्रधान न्यायाधीश हुनुपर्छ कि सक्षम भएको हुनाले?
सक्षम पनि महिला पनि हो, दुइटै उसलाई दिनुपर्छ भन्ने उनको भनाइ थियो। एउटा कुरा महिला भएर महिलालाई दिएन, महिलालाई दिनुपर्छ भनेर उनले बालेन शाहलाई भने होला। अब बालेन शाहलाई को मान्छे कुन क्वार्टरले चाहिँ तपाईँको चाहिँ हुन्न सपना मल्ललाई भन्यो होला, त्यही अनुसार बालेन शाह लाग्यो
यिनीहरू त बाँच्न पनि लायक छैनन्, यिनीहरूलाई मार्नुपर्छ भन्ने सम्मको त आवेगात्मक अभिव्यक्ति दिएर सत्तामा पुगेकी प्रधानमन्त्री भएकी सुशीला कार्की एकाएक बालेनलाई राक्षसीकरण र हिजो आफैले सरापेकाहरूलाई देवत्वकरण अर्थात् नरम विचारमा अहिले आउनुको कारण के हो त?
होइन।
यो
तिनले देवत्वकरण गरेकी छैनन् होइन। आउने पहिलाका मान्छेलाई पनि उनलाई इगो के भयो भने आफूले हुर्काएको मान्छेले अब आफूले भनेको टेरेन।
के चाहिँ टेरेनन्
ल प्रधान न्यायाधीश सपना मल्ललाई गर भनेको उसले मानेन, त्यसै भएर रिसाइन् उनी।
कि सुशीलाको घरमा पनि डोजर चलो, उनले पनि अतिक्रमण गरेकी थिइन् अरे भन्ने कुरा थियो।
होइन त्यहाँ होइन डोजर चल्दा त यदि उनी निष्पक्ष मान्छे हुन् भने डोजर चल्दा त्यो सरकारी जग्गा मिचिया छ भने त डोजर चल्छ त्यो त, त्यसमा त केही कुरो भएन नि। त्यसमा आफ्नो घर जग्गा भयो, त्यो बालेनले आफ्ना संसारका आफ्नै घर जग्गा ऊ त्यहाँ मनोरमा चाहिँ नक्सा पास भएको घर थाहै नपाइकन डोजर चलाइदियो। अब रोइरहेको छ मान्छे, सबै नक्सा पास रहेछ, बनाइदिएला छुट्टै कुरा, कहिले बनाउने त्यो बनाइदिएला त कहिले बनाइदिएला कहिले बनाइदिएला।
सरकारले बनाइदिएला नि त, फेरि
त्यो सुकुमासीको घर भत्काउँदा त्यो सुकुमासीको छेउ त्यो बाटोभन्दा पर्तिर भएकोलाई पनि चलाइदियो।
सरकारी पैसाको दुरुपयोग हुने भयो, अब अनावश्यक खर्च हुने भयो नि त।
होइन सरकारी हो। त्यसैले यस्ता किसिमको सेन्टिमेन्टल काम नगर भने होला। उनी बुढी मान्छे, उनले आफूलाई छोरो जस्तो ठान्छन् बालेन शाहलाई होइन, छोरै भने सुदन गुरुङ र बालेन शाह, रवि त उनका छोरै
मेरो जेठो छोरा भनेर त्यसरी चाटेकी मान्छे मलाई कहाँ बाँच्न दिएका थिए, एकाञ्च छोरा म धन्नले बाँचेँ, ड्रोनले ठोक्छु भने तँलाई आजै मार्छु भन्थे भन्नुको कारण के हो बताइदिनु।
जेठो होइन कान्छो छोरा होइन। त्यो त अब उनीले जान्नु, अहिले त्यो कमेन्ट गर्ने मैले कमेन्ट गर्दिनँ।
केही न केही त आउँछ नि यसको विवेचना।
होइन होइन होला तपाईँको त्यति बेला पख्नुहोस् न, त्यति बेला उनले तब जब प्रधानमन्त्री भइन् होइन, प्रधानमन्त्री भइसकेपछि जब त्यति बेलाका विभिन्न दलहरूका मान्छेहरू छन्, अहिले मार भोलि नै मार भनेर भन्न गयो होला। जस्तो केपी ओलीलाई पक्रिने सवालमा पनि होइन, हिजो त गोली त चलो, केपी ओलीले चलाउँ भनेर चला त होइन गोली त, त्यहाँ सिस्टममा जो मान्छे संसद भवन जलाउन गयो होइन, त्यो गैँती खन्ती लिएर चाहिँ के भन्छ फर्न खोजिसकेपछि गोली चलेको, त्यसमा पनि टिओबीमा ती 400 मान्छे मोटरसाइकल लिएर होन्डा लिएर बन्दुक लिएर आएका छन्, तिनीहरू पनि न तिनले चलाएको कि पुलिसले चलाएको के ठेगान हो र? गोली त चलो, तर दोषी त सरकारले नियन्त्रण गर्न सकेन, नैतिकताको हिसाबले ओली त दोषी भयो।
सरकारी डोजर आतङ्क र घर भत्काउने अभियानबाट विचलित भएका केही व्यक्तिहरूले आत्महत्या गरे। आत्महत्यालाई हत्याका रूपमा हेरिएको छ। यससँग जोडेर हत्या अभियोगमा प्रधानमन्त्री बालेन्द्र शाह विरुद्ध मुद्दा भन्ने छ, कति सान्दर्भिक ठान्नुहुन्छ?
अब यो चाहिँ संसारमा उही ओलीलाई चाहिँ ओलीले मान्छे मारो मुद्दा चलाउनुपर्छ भन्ने जस्तै कुरा हो। अब त्यो हत्या भयो, उसलाई क्षतिपूर्ति दिनुपर्छ, बालेन्द्रले नराम्रो काम गरे त्यो छुट्टै कुरा हो। अब मुद्दा चल्छ भन्ने संसारमा यस्तो कुरो चल्दैन मुद्दा।
ओली थुनिँदाखेरि अब बालेनको सत्ता ढल्यो भने यही कसुरमा बालेन पनि जेल जान पुग्छ प्रमाण।
अब त्यो भोलिको कुरा हो होइन, प्रमाणै पुग्छ भन्ने त उनले गर चाहिँ मा होइन, त्यसरी मान्ने हो भने त भोलि उनी पावरबाट खुस्किए भने कस्तो सत्ता आउँछ।
ओलीको पक्राउलाई दाँजेर नजिर मान्ने हो भने
जस्तो गिरिजा प्रसाद कृष्ण प्रसाद जस्तै सत्ता आयो भने त किन जेल हाल्थ्यो र? 46 सालमा मैले कृष्ण प्रसाद भट्टराईलाई के भनेको थाहा छ? किसुनजी यो मल्लिक आयोगको प्रतिवेदन कार्यान्वयन गर्नुहोस् न, मिलिट्रीमा मेजरबाट माथिलाई हटाएर सेनापति जसरी ल्याउनुहोस्, पुलिसमा डिएससीभन्दा माथि हटाउनुहोस्, कर्मचारीमा उपसचिवभन्दा माथि हटाउनु, अनि डेमोक्रेसी टिक्छ, अनि भ्रष्टाचार नियन्त्रण हुन्छ, सबै राजाका मान्छे छन् भनेको थिएँ मैले।
तिनी सामन्तको पैसाले राजनीति गरेका थिए रे त्यस बेला यिनीहरूले, यसकारण यिनीहरूले मल्लिक आयोग कार्यान्वयन गरेनन्।
होइन होइन पख्नुहोस् न ए बाबु, होइन उनले पैसा पनि थिएनन्, पैसा खाएका पनि थिएनन्, तर उनले के भने भने राजासँग हामीले सम्झौता गऱ्यौँ है बाबु, सम्झौता गरिसकेपछि उनले राजाले हामीलाई दिन्न, मिलिट्री हाम्रो छैन, त्यसैले निर्वाचनपछि हामी धेरै बहुमत ल्याउँला, बहुमत ल्याएपछि कारवाही गरौँला भनेको थिए उनले, होइन। निर्वाचनपछि गिरिजा प्रधानमन्त्री भए, गिरिजाले कारवाही नै गरेन। त्यसै कस्तो खालको किसिमको सरकार आउँछ त्यो हुन्छ नि। भोलि त कारवाही नगर्ने सरकारले जित्यो भने कारवाही हुँदैन, कारवाही गर्छु भने यस्तै इमेच्योर रवि र बालेन जस्तै अपरिपक्व सरकार आयो भने कारवाही गर्ला,
अब सरकारले यत्रो बृहत चाहिँ सम्पत्ति छानबिन गर्नको लागि समिति गठन गरेको छ 2046 सालदेखि यताका सबै, त्यसमा पञ्चदेखि लिएर मण्डली दरबारियादेखि लिएर नेता कार्यकर्तादेखि लिएर उच्च पदस्थ अधिकारी कर्मचारी पदाधिकारी सबै पर्दैछन्।
त्यो त राम्रो काम
के भन्छ तपाईँको ब्रह्मले भोलिको दिन
राम्रो काम। त्यसै यदि निष्पक्ष हुनुपर्छ, मेरो भनाइ त 7 सालदेखि गरौँ न, 7 सालदेखि गरौँ होइन। 7 साल डेमोक्रेसी आएपछि को कोमा मरेको पनि भइहाल्छ नि, उसको सम्पत्ति थाहा छैन, छोराछोरी छन्, किन हुँदैन?
मरिसकेकाहरूको के गर्ने? बाउले घुस खाएको छोराले तिर्न मिल्छ?
होइन होइन होइन, किन मिल्दैन? राज्यको स्रोत के थियो? उसको पैतृक सम्पत्ति एउटा कुरा। अर्को कुरो के छ भने हामी समाजवादमा हिँडेका मान्छे होइन, घाँस बाँस कपास शिक्षा स्वास्थ्य र रोजगार दिने भनेर हिँडेका मान्छे। तपाईँलाई चाहिँ सम्पत्ति मेरो, तपाईँ धनी हुने, म चाहिँ किन गरिब हुने? मैले त भने सबै राष्ट्रियकरण गरौँ न, ल गरौँ, तयार, ल तयार हो, म तयार पनि गराउँछु, प्रचण्डलाई पनि गराउँछु, ल बालेन तयार छ,
तयार हो तपाईँ? तयार हो? तपाईँका सारा सम्पत्ति अब राज्यको नाममा गरिदिन तयार?
तयार छु म, सबै मान्छे तयार हुन्छन्, किन नहुनु? तर एउटा कुरा तपाईँ किन नछोड्नु?
परिस्थिति भोलि यो घर छोडिदिने
सबै नेपालभरिका सबै क्या
अनि राज्यले व्यवस्था गरिदिएको ठाउँमा गएर बस्ने,
व्यवस्था किन त्यो पुर्जी दिन्छ नि उनीहरू, के अरे भाडामा लिने, भाडामा लिएर बस्ने
तिर्न नसक्ने सरकारी अनुदानमा बस्छ।
होइन। तिनीहरू के तर सरकारले फ्ल्याट उपलब्ध गराइहाल्छ नि, घरै पनि उपलब्ध गरौँ। यो घर मैले भाडा तिर्दिन्छु, उसले राष्ट्रियकरण गरोस् न, के पो त, त्यो गर्नु पऱ्यो नि त। त्यसो पनि नगर्ने,
सयौँ वर्ष लुटेर हिजो कानुनभन्दा माथि रहेर विभिन्न सुविधा पाएर सम्पत्ति यत्रो अरबौँ खरबौँ जम्मा गरेकाहरू यसमा तयार होलान्?
त्यो भनाइ मात्रै हो के, किन नहुनु नि? कसो के के अरब र खरब हुन्छ? उयो दुई चारजना मान्छे होलान्, विनोद चौधरी सौधरी अनि यही खेतानहरू अनि त्यही अब भाजुरत्न एजेन्सीहरू अलिअलि नभए कहाँ खरबौँ सरबौँ, कोसँग खरबौँ सम्पत्ति चाहिँ नेपाल जस्तो देशमा भने कस्तो कुरा गर्नुहुन्छ? एलन मस्क जस्तो खरब यो के छ र?
पशुपति शमशेर जबराले मसँग जग्गा कति छ मलाई थाहा छैन भनेको मतलब कहाँ कहाँ कति छ भन्ने हेक्का छैन।
पशुपति शमशेरको भयो होइन, सबै राष्ट्रियकरण उसलाई के हेका, अरू मोहीले खाइसक्यो त्यसो जग्गा सबै मालपोत कार्यालयमा बिचौलियालाई तपाईँको चाहिँ लगाएर तपाईँको चाहिँ घुस दिएर गरेर खरदार सुब्बालाई त्यहाँको सेक्सन अफिसरलाई घुस दिएर आफ्नो नाममा दर्ता गरिसक्यो। के को पशुपति शमशेरसँग हुन्छ? त्यो भित्र केही पनि छैन कि अहिले दुई चारजना माडवारीसँग धेरै धन भएको देखिएको छ। के छ र नेपालमा, कहाँ छ, के छ? ल राष्ट्रियकरण गरे भइगयो नि त। राज्य स्रोत भनेको ल मन्त्रालयका पैसा कमाउने कार्यालय भन्नुहोस् न, ल अर्थ मन्त्रालय त्यस्तै किसिमको प्रोजेक्ट, पूर्वाधार मन्त्रालयका सचिवदेखि सेक्सन अफिसरभन्दा माथि होइन, राज्य मन्त्री स्तरका मान्छेहरू होइन, सबैको सम्पत्ति थाहा भइहाल्छ नि इन्ट्याक्ट। तपाईँ तलब कति, आम्दानी कति, जस्तो उदाहरणस्वरूप तपाईँलाई भन्छु म, मैले यो घर बनाउँदा मैले 40,000मा किनेको 7 आना 2 पैसा 2 दाम जग्गा, अब अहिले 8 करोड भयो भन्दैमा मैले सम्पत्ति के मैले भ्रष्टाचार गरे हुन्छ?
यसो होला नेपालमा सम्पत्ति यिनीहरूले
त्यस्ता पनि त कति सम्पत्तिको विकास भएको छ नि त।
यसो पनि भन्छन्, यिनीहरूसँग नेपालमा सम्पत्ति होइन, यिनीहरूले विदेशमा लुकाएका छन्, यसकारण यिनीहरू जेसुकै गर्न पनि तयार छन् भन्ने पनि त आरोप लाग्ला।
त्यसैले त ल्याउनु पर्यो नि त, कसरी ल्याउन? यो त राम्रो कुरा हो नि। बालेन शाहले गरेको राम्रो काममा सपोर्ट गरेको छु मैले। सम्पत्ति शुद्धिकरणमा गरोस् न, तर के गरोस् भने त्यो सम्पत्ति शुद्धिकरणमा कारवाही गर्ने भनेर हिजोका राष्ट्रिय नेताहरूसँग चाहिँ उहाँको चाहिँ अनुभव साटासाट गरेर राज्य कसरी लैजाने, देशलाई कसरी लैजाने, म इगोटिस्ट होइन भन्नु पऱ्यो नि त। बालेन शाहले सल्लाह गर्नु पऱ्यो क्या सबै दलहरूसँग।
बालेन शाह पूर्व कम्युनिस्ट रहेछन्, हर्क साम्पाङ पनि पूर्व कम्युनिस्ट रहेछन्। आज उनीहरू न कम्युनिस्टमा आउन सके न तपाईँहरू त्यहाँ जान सक्नुभयो, यो के हो कारण?
होइन, अब मलाई थाहा छैन बालेन शाह कम्युनिस्ट भएको त, हर्क साम्पाङ चाहिँ अखिलको सदस्य मलाई थाहा छ होइन। अब उनीहरूलाई यो त एउटा कुरा के छ भने कम्युनिस्ट पार्टीभित्रको गुटबन्दीले गर्दा पनि कम्युनिस्ट आन्दोलन बिखराब भएर बाहिर मान्छे गएका छन् त्यो होइन।
आज कम्युनिस्ट पार्टीको अध्यक्ष बालेन्द्र शाह नेपालको प्रधानमन्त्री, 2/3 बहुमत, यत्रो ठुलो जनसमर्थन भन्ने सन्देश अन्तर्राष्ट्रिय तहमा पुर्याउन सकेको भए
होइन, अब बालेन्द्र होइन, त्यो त यस्तो छ क्या, अब होइन अहिले त्यो त उनी विद्यार्थी त अब कम्युनिस्ट भएर सधैँ कम्युनिस्ट छैन, अन्त अब कम्युनिस्ट छोडेर हिँडिसकेपछि उनीलाई कम्युनिस्ट भन्न मिल्छ र?
यसमा त को चुक्यो? उनी विद्यार्थी तहमा कम्युनिस्ट थिए भन्ने चर्चा छ।
हिजो कमलराज रेग्मी पनि कम्युनिस्ट थिए, नेपाल कम्युनिस्ट पार्टीको ठुलो नेता हुन्, पञ्चायतमा गए राजाको चाकरी गरेर हिँडे, डिपी अधिकारी चाकरी गरेर हिँडे, होइन? कति कम्युनिस्टहरू काङ्ग्रेस प्रवेश गरे। त्यसो भनेर कम्युनिस्ट रहन्छन् भन्ने होइन क्या।
हुन त पुस्तैनी काङ्ग्रेसका छोरा कमल कोइराला कम्युनिस्ट भए,
कमल कोइराला कम्युनिस्ट छन्, होइन? पुष्पलालै हिजो काङ्ग्रेस हुनुहुन्थ्यो, नेपाली राष्ट्रिय काङ्ग्रेसको कार्यालय सचिव हो है।
त्यस्तो बीपी सुरुवाती समय कम्युनिस्ट थिए भनेर भनेका छन्।
बीपी सुरा कम्युनिस्टै हुन् नि, उनी कम्युनिस्ट पार्टीको सदस्य हुन्। भारतमा पहिला कम्युनिस्ट पार्टीको पहिलो कम्युनिस्ट पार्टी नेपाली कम्युनिस्ट पार्टीको सदस्य भनेको बीपी कोइराला हो।
संसारमा कहीँ छ कुनै सामन्त राजा महाराजा नागरिकतन्त्र लोकतन्त्रको पक्षमा उभिएको इतिहास छ?
दोस्रो मनमोहन।
आफ्नो सारा शक्ति, शान, शौकात, धन सम्पत्ति, वैभव सबै त्यागेर म अब जनताकै तहमा उभिन तयार छु, जनतासँगै हिँड्न तयार छु भन्ने इतिहास कहीँ छ संसारमा?
किन छैन? चाइनाको सम्राट पुई नै छ, जेलमा हाले, कम्युनिस्ट पार्टीको क्रान्ति भएपछि 4 वर्ष जेल बसेर माओ सेतुङले पार्डन गरिदिने भयो। कम्युनिस्ट पार्टीको प्रान्तीय कमिटीको सदस्य भएर मरे। इम्परर टु सिटिजन भनेर 4वटा भोलुम किताब लेखेका छन्। नरोत्तम सिंहानुक नै छन्, होइन? कम्बोडियाको राजा छन्। र अरू देशहरूका राजा पनि, जस्तो इटलीको राजा अहिले म
राजा आफ्नो शक्ति छोडेर गणतन्त्रलाई समर्थन गरेको।
ल हेर, अनि उसले गरेन त, सिंहानुकले गणतन्त्र समर्थन गरेन त शक्ति छोडेर, कम्बोडियाको राजा क्या। अनि सम्राट पुईले समर्थन गरेर उसले गरे। धेरै ठाउँमा त्यस्ता धेरै छन् नि त राजाहरू, राजकुमारहरू छन् तपाईँको, त्यस्ता छन् त गणतन्त्र।
ज्ञानेन्द्र शाह अब पछिल्लो कुनै समय निर्वाचनमा आएर उनी प्रधानमन्त्री, राष्ट्रपति, सांसद कुनै हुन सक्ने सम्भावना देख्नुहुन्छ?
मैले त किन छ यो संविधान बाँच्यो भने त उनको अधिकार छ नि,
मरो भने
मऱ्यो भने त अब भन्न सकिँदैन। अब कस्तो होइन, मर्ने सम्भावना त मैले अहिलेसम्म देखाएको छैन, तर अन्तर्राष्ट्रिय शक्तिको यो भूराजनीतिक टसल हेर्दा त मर्छ कि, त्यसलाई बचाउन लाग्नु पर्यो तपाईँ हामी सबै।
सम्भावना पनि छ र? मरो भने कस्तो जन्मेला?
मऱ्यो भने नि डिक्टेटरसिप आउँछ यहाँ, डिक्टेटरसिप आउनु यही त हो नि।
यिनै बालेन जस्तै?
अब यो आउनु नै त्यही हो नि, त्यो सो मर्ने सोच the days यही नै हो।
बालेन र रवि मध्ये दुईमा एक छान्नु पर्यो भने कसलाई छान्नुहुन्छ?
रवि धेरै म्याच्योर्ड मान्छे हो।
बालेन र रविको बिचमा अहिले के होला सम्बन्ध?
त्यो अहिले म भन्न सक्दिनँ। बालेनलाई प्रधानमन्त्री बनाउने भनेर उसले उ गर्यो। अहिले त पार्टीभित्र पनि तपाईँको पार्टीको सदस्यता रिन्यू नै गरेर रहन्छ बालेनले भन्छन् सबैजना त्यहाँ। ऊ वरिष्ठ नेता दिएको छ, पार्टीको सदस्य लेबी तिरेको छैन भन्छन् तिनै मान्छेहरू, होइन?
हुन त अब पार्टीले गरेको त्यो अभिमुखीकरण कार्यक्रममा सुरुकै दिन उनी गएनन्।
त्यसरी हेर्ने हो भने रवि त्यो बोलेकै हेर्नुहोस् न, रविले बोलेको हिजो पुराना नेताहरूले गरेको सङ्घर्षलाई हामीले सम्मान गर्नुपर्छ भनेको छ रविले।
त्यो त्याग र बलिदानीको जगमा प्राप्त व्यवस्थाले उनीहरूलाई यो अहिले विद्रोह गर्नलाई ठाउँ दियो नि।
हामीले पाएका हौँ, संविधान बचाउनुपर्छ भन्ने रविको लाइन छ। हिजो बोल्दै त्यही बोलो पार्टी अभिमुखीकरणमा, बालेन त बोल्दै बोल्दैन, के हो के हो उसको त, न प्रशिक्षणमा बोल्छ न केही बोल्छ।
यसर्थ रास्वपा कब्जा गर्नको लागि यो संविधान नै सिद्ध्याउँ या जेसुकै होस् आफ्नो शक्ति चाहिँ कायमै रहिरहोस् भन्ने बालेन्द्रको कुनै भित्री आशय त्यो हुनसक्छ?
तिनले सक्दैन होइन, उनको भित्री होइन, त्यो बाहिर बाहिर भनाइ मात्रै हो। किनभने उनको यदि अन्तर्राष्ट्रिय शक्ति उनी माध्यमबाट लागेको छ भने त्यो गर्छ,
सक्छ। अनि
किन सक्दैन? अन्तर्राष्ट्रिय शक्ति चाहे सक्दैन। निकोलस
अन्तर्राष्ट्रिय शक्ति भनेको अमेरिका कि भारत?
त्यो दुइटै साम्राज्यवादी शक्ति, पश्चिमा साम्राज्यवाद भनौँ न, एउटाको नाम किन लिने, पश्चिमा साम्राज्यवाद। अहिलेको यो नेपाललाई कब्जा गर्ने भनेको भारतभन्दा पनि बढ्ता पश्चिमा साम्राज्यवाद हो। भारत त्यसमा चाहिँ दोधारमा छ, यसलाई समर्थन गर्ने उसलाई समर्थन गर्नुमा छ। यता लिम्पियाधुरा छोड्नुपर्ने भयो यहाँ तपाईँको चाहिँ पक्नु न, यता तपाईँको चाहिँ लेफ्टहरूलाई काङ्ग्रेसलाई समर्थन गर्ने हो भने लिम्पियाधुरा छोड्नुपर्ने भयो।
भारतले
बरु पश्चिमाहरूले ल्याएका शक्ति हुन् यो बालेन र रवि, बरु चुप्पा लगाएर बस्दैन, त्यो हाम्रो त रहिरहेको छ नि भन्ने हुनसक्छ क्या भारतको।
यिनीहरू आन्तरिक कलहमा रुमलिन्छन्, त्यहाँ उसको आफ्नो काम अगाडि बढिरहन्छ।
उनीहरू रहिरहेको छ। र अब यही हेर्नुहोस् न, सुशील कोइरालाले, he was great nationalist होइन, यसमा खड्ग ओली पनि ग्रेट नेसनलिस्ट भन्छु म, किनभने इभन पुटिन र सी जिनपिङ मोदीसँग हाम्रो लिम्पियाधुरा फिर्ता गर भन्यो खड्ग ओलीले, त्यसलाई त सम्मान गर्नु पऱ्यो नि।
तपाईँले त फेरि
फेरि सुशील कोइरालाले डिप्लोमेटिक नोट सही गरेर पठाएको छ, मोदी र सी जिनपिङलाई फोन गरेर भनेको छ। अहिले त यो अहिलेको सरकारले त प्रेस नोट मात्रै जारी गरेको छ, डिप्लोमेटिक त्यो बालेन्द्र शाहले सही गरेर मोदी र तपाईँको चाहिँ सी जिनपिङलाई पत्र पठाएकै छैन। यहाँनिर तपाईँ शङ्का गर्नुहोस् न, यो गरेर देखाउनु न बालेन्द्रजी, अनि धन्यवाद दिन्छौँ हामी।
होइन, एउटा कुरो नेपाली समाजले राजा महेन्द्रलाई राष्ट्रवादी भन्छ, उनैको शासनकालमा कालापानी लिपुलेख लिम्पियाधुरामा भारतीय सेना बस्न थाल्यो र त्यो कालखण्डमा देशको नक्सा नै बदलिएर भारतीय भक्ति भजन गाइएको प्रमाणले पुष्टि गर्छ। 2076 सालमा भर्खरै मात्रै संविधान 77 सालमा संविधान संशोधन गरेर अहिले कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको भूभाग बनेको अवस्था छ। फेरि पनि महेन्द्रलाई राष्ट्रवादी नै देख्थ्यो नेपाली समाज।
तर एउटा कुरा त्यसमा चाहिँ मेरो पाउनुहोस्, त्यसमा अरूको होइन,
यो के हो यो? त्यहाँ फेरि यो मुद्दामा कहिल्यै पनि यस तहको सङ्घर्ष गरेन त्यो पञ्चायतले।
पख्नुहोस्, एक मिनट पख्नुहोस्। यो हावा तरिकाले मेरो विश्लेषण हुँदैन, म चाहिँ अध्ययनशील हिसाबले भन्ने हो, मैले सत्य कुरा मात्रै भन्छु।
सत्यलाई समाएर बताउनु।
मैले सुन्नुहोस्, राजा महेन्द्रले तपाईँ के गर्यो भनेपछि जब 17 सालमा कु गरिसकेपछि तपाईँ यसरी बुझ्नुहोस् कि पार्लियामेन्टमा नेहरू बोले, किन त्यहाँ कु गरियो, डेमोक्रेसी किन हनन भयो भनेर चाहिँ त्यहाँ नेहरूले बोलिसकेपछि अब त्यो त्यति बेला चाहिँ राजा महेन्द्र तत्काल माओसेतुङसँग गयो होइन। माओसेतुङसँग गइसकेपछि कोदारी रामदरको सम्झौता गर्यो र 17 सालको काण्डलाई चाइनिजहरूले समर्थन गरे हो नि। हाम्रो कम्युनिस्ट पार्टीका साथी भए पनि हामीले त उनीहरूले समर्थन गरेकोलाई त हामीले विरोध गरेको छ नि कम्युनिस्ट पार्टी है।
अनि दरबारले कम्युनिस्टहरू किनेकै थियो, कतिलाई भित्रै छिरायो पनि भनिन्छ त रायमाझीहरूलाई।
होइन होइन, कम्युनिस्ट पक्नु न, त्यसमा त उसले होइन त्यति बेला ठुलो फोर्स पनि थिएन, त्यति बेला अहिलेको जस्तो कम्युनिस्ट फोर्स ठुलो थिएन क्या, उसले समर्थन र विरोध गरेको चेतना पनि शून्यको बराबर थियो, खालि नेपाली कङ्ग्रेस ठुलो थियो, फोर्स नेपाली कङ्ग्रेस थियो होइन।
नागरिक चेतना पनि त शून्यको बराबरी थियो।
त्यसो भएर चाहिँ उसले उता कङ्ग्रेसको विकल्प बेजिङ गएर उसले माओसेतुङसँग भेट्यो। त्यहाँ तिनटै अब त्यहाँ त्यति बेला चाहिँ नेपाललाई नेहरूको टसलमा एउटा छिमेकमा एउटा मान्छे उठाउनु थियो, महेन्द्रलाई स्वागत गरे, माओसेतुङ चाउएनलाई चुते सबै आएर एयरपोर्टमा स्वागत गरे, एकदम भव्य स्वागत होइन। पहिला बिपी जाँदाखेरि प्रधानमन्त्री चाउएनलाई मात्रै लिन आए, महेन्द्र जाँदाखेरि तिनटै नेता आएर स्वागत गरे होइन। त्यसरी अब रह्यो के कुरा भने महेन्द्र बाठो मान्छे, 18 ठाउँमा त्यो कालापानी बाहेक नेपालमा इन्डियन मिलिट्रीहरू, त्यो हामीले कीर्तिनिधि विष्टलाई साह्रै ठुलो धन्यवाद दिनुपर्छ। हेर्नुहोस्,
छिराएको चाहिँ कसले त्यो 18वटा सेना भारतीय फोर्स?
मातृका प्रसाद कोइरालाले 8 सालमा छिराएको,
मातृका एक्लैले छिराए?
अनि के ऊ प्रधानमन्त्री थियो एक्लै भन्ने कुरै आएन नि, you are prime minister.
सत्यलाई पनि टेक्नुहोस् न। राणाहरूले तपाईँको सिटिङ गृहमन्त्रीलाई काट्नलाई गएका थिए, बिपीले बताएको कुरा। मन्त्रालय थिएन, त्रिपुरेश्वरमा बसेको थिएँ, धन्न मसँग एउटा रिभल्भर थियो र फायर गरेको उसमा उनीहरू भागेर बाँचे।
त्यो छुट्टै कुरा हो क्या।
मैले भन्न खोजेको काङ्ग्रेसको सरकार त्यो हविगत थियो, राणाहरूको झकझकी थियो, राजासँग सेना थियो, अनि कसरी
राजासँग थिएन त्यति बेला, सेना थिएन राजासँग। राजासँग कहाँ सेना थियो? सेना तपाईँको राणाहरूसँग सेना थियो, राजासँग सधैँ थिएन। अनि 8 सालमा पनि मोहन शमशेरबाट प्रधानमन्त्री भयो मातृका प्रसाद कोइराला, हो कि होइन? मातृका प्रसाद कोइराला भइसकेपछि त्यति बेला राजाको के अस्तित्व थिएन, त्रिभुवनको के अस्तित्व थियो र? बल्ल बल्ल उहाँ भागेर आएको मान्छे उही शपथ ग्रहण गराउने सबै मातृका प्रसाद कोइराला हो नि त। उसको पालामा तपाईँको चाहिँ 18 ठाउँमा तपाईँको चाहिँ मिलिट्री बसेका थिए। तर कीर्तिनिधि विष्टले राजा महेन्द्रको पालामा कीर्तिनिधि प्रधानमन्त्री हुँदाखेरि कीर्तिनिधिले माओसेतुङसँग गएर कुरा गरेर यहाँबाट इन्डियन सेना हटाउनु पऱ्यो भनेपछि तपाईँहरू हटाउनुहोस्, किनभने माओसेतुङले के भन्यो भने उनले बाध्य भयो, यिनीहरू राजा महेन्द्र पनि बाध्य भए, यहाँको सरकार पनि बाध्य भयो। किनभने त्यहाँ नेपाली सेना राखिसकेपछि त्यहाँ त अब अमेरिकनहरूले हात हतियार पठाउनु भयो, टिबेटियनहरूलाई चाहिँ अब क्रान्ति गर्न पछि वीरेन्द्रले चाहिँ डिसार्म गर्यो त्यहाँ वाङ्गी लगायत टिबेटियन के भन्छ विद्रोहीहरूलाई, हो कि खम्बाहरूलाई हो।
खम्पाहरूलाई
त्यसरी चाहिँ 18 ठाउँमा 17 ठाउँमा हटायो 28 सालमा। अब त्यति बेला चाहिँ 2061-62मा त्यहाँ बिपीलाई भित्र हालिसकेपछि नेहरूले त्यो रेकर्डै पत्ता लगाएको छ क्या, नेहरूले अनुरोध गरेको छ नेपालको तपाईँहरूको जग्गामा हामीलाई फर the time being हाम्रो चाहिँ चौकी राख्न दिनु पर्यो भनेर अनुरोध गरेको छ। त्यति बेला आफ्नो सत्ताको फेरि चाहिँ सुवर्ण शमशेरलाई नउठाओस् भनेर सुवर्ण शमशेरले हिट एन्ड रन गरेर सशस्त्र सङ्घर्ष गरेको थियो, इन्डियनहरूले सपोर्ट गरेका थिए। त त्यो सपोर्ट गर्दैनौँ सुवर्ण शमशेरलाई काङ्ग्रेसलाई भने त्यहाँ फर the time being सेना राख्न म दिन्छु भनेर राजाले गल्ती गरेकै हो, दिएको हो त्यो, तर सोभरेन्टी दिएको होइन।
ए काङ्ग्रेसलाई तहलाउनलाई राजाले दिए।
होइन, काङ्ग्रेसलाई नेहरूको सपोर्ट नहोस् भने
अनि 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 यसो पनि भन्न सकिन्छ त, प्रजातन्त्र ल्याउने नाममा भारतले शरण दिएको बहानामा जो 5 महिना गएर नेहरूको क्याम्पमा गएर बसे नि राजपरिवार राजासहित, त्यसको बदलामा पनि राजा समेतको मौन समर्थन या खुलमखुला समर्थन गोविन्द नारायण लगायतकाहरूलाई त दरबारको सचिव बनाएर ल्याएकै थिए।
होइन, त्रिभुवन जस्तो होइन, त्रिभुवन जस्तो, त्रिभुवनको त कुनै दिमाग पनि रहन्छ
अनि यसो हुँदा मातृका मात्रैको दोष हो कि अनि दिमाग छैन भनेर राजालाई उन्मुक्ति दिन मिल्छ?
होइन। को यसरी हो नि क्या, उन्मुक्ति भन्ने कुरा के हो भने कसै कोही मान्छे होइन अब जसको भागी त कार्यकारी हिसाबले त मातृका प्रसादै भयो नि, प्रधानमन्त्री नै भयो, उसको पावरै थिएन त्रिभुवनको हो नि के पावरै थिएन त्यति बेर।
को बलियो भन्नुहोस् न तपाईँ, को बढी अब्जसको भारी बोक्नुपर्ने हुन्छ कसले? उसले।
पावर गेन गरेको त पछि राजा महेन्द्रले हो नि, त्रिभुवनको त के पावर थियो र? कुनै प्रधानमन्त्रीले टेरेन उसलाई, टङ्क प्रसादले पनि टेरेन, टेरे होइन नि। आखिर खालि दलहरूको बिचमा झगडा भएर मात्रै सरकार गएका हुन् नि। मातृकाले बिपीलाई आफ्नो राख्न सकेन, बिपीले विरोध गरे, जुलुस निस्क्यो ठुलो, अनि राजीनामा गर्नुभयो।
अब अन्तिममा प्रश्न पारिदिनुहोस्, पञ्चायतकालमा लुटिएको चोरिएको नेपालबाट तस्करी भएको भनिएका पुरातात्विक महत्त्वका मूर्तिहरू अहिले पनि नेपाल सरकारले लाखौँ करोडौँ खर्चिएर विदेशबाट ल्याइरहेको छ। पैसा तिर्दै ल्याउँदै अनि त्यो अपराधी नखोज्दै, यसको कारण चाहिँ के हो? यो खोज्नु पनि पर्छ कि यो कि यसलाई यस बारेमा चाहिँ के भन्नुहुन्छ?
अब यसमा कतिपय चाहिँ हाम्रो चाहिँ विभिन्न बेचिएका ठाउँ जस्तो अमेरिकामा बेचिया छ, युरोपमा बेचिया छ नेपालका मूर्तिहरू होइन, सांस्कृतिक धरोहरहरू। त्यहाँ कोही अमेरिकनहरू पनि युरोपियनहरू पनि समाजसेवीहरू छन्, नेपाललाई माया गर्नेहरू छन्, उनीहरूले फिर्ता गरेको हो। त्यो अमेरिकी गभर्मेन्टले फिर्ता गरे पनि होइन, युरोपियन गभर्मेन्टले हामीलाई माया, त्यहाँ नेपाललाई माया गर्ने, नेपालमा 8वटा हिमाल छन्, यहाँ हिमाल चढ्न आउँछन्। अनि त्यसपछि आएर चाहिँ गौतम बुद्ध जन्मेको छ देश छ, सीता जन्मेको देश छ भनेर संसारभरि प्रख्यात छ नि त, एउटा हिस्ट्री त छ नि। त्यसैले नेपाली सभ्यता विश्वको पहिलो सभ्यता भन्ने पनि युरोपियनहरूले बुझेका छन् होइन।
अपराधी किन खोज्दैन यो राज्य?
राज्यले त खोज्नु पर्यो नि त अपराधी,
त्यो तस्करी गरेर कसले लगो, कतिमा बेचेको रहेछ, को को मतियार रहेछन्, हिजोको सत्ताले किन हेरेको रहेनछ?
त्यही त, त्यसको लागि त खोज्नुपर्छ नि, त्यसको लागि त उसले खोज्नुपर्छ नि। जस्तो अहिले भनौँ न त्यो पाटनको चाहिँ कुन मन्दिरको साह्रै महत्त्वपूर्ण मूर्ति अहिले फिर्ता आयो नि, फिर्ता आयो जो अस्ति के भन्छ प्राण प्रतिष्ठा गरे पाटनमा होइन। हो त्यस्ता खालका मूर्तिहरू बेच्ने त्यति बेला पञ्चायत कालमा दरबारियाहरू अथवा पञ्चहरू कसले बेचेका थिए? पुलिसले बेचेको थियो कि? त्यो कुरो त अनुसन्धान गरे पत्ता लागिहाल्छ नि, त्यो गर्नुपर्छ नि राज्यले तपाईँ मार्फत।
ज्ञानेन्द्रलाई यो घटनालाई जोडेर ज्ञानेन्द्रलाई कसरी सम्झिनुहुन्छ तपाईँ? ज्ञानेन्द्र शाहलाई, महेन्द्रका माइला छोरालाई।
अब त्यति बेला चाहिँ अब होइन, महेन्द्रका माइला छोरा मात्रै होइन, महेन्द्रका भाइहरू 3जना पनि, महेन्द्रका माइला कान्छा पनि यसमा लागेका छन् भने व्यापक हल्ला थियो, हो कि होइन प्रमाणित हुनु पऱ्यो होइन। हल्ला त थियो नि त, हल्लाका भरमा हिँड्नु त भएन। तर त्यति बेला कसले बेचेको छ भन्ने कुरो अहिले राज्यले अनुसन्धान गरेको हो नि त। दरबारले बेचेका हुन् कि पञ्चले बेचेका हो कि पुलिसले बेचेका हो कि मन्त्रालयका सचिवहरूले बेचेका हो कि तत्कालीन पञ्चमन्त्रीहरूले
त्यस बेला त त्यसरी बेच्नेलाई त शक्तिमा भएकाहरूले त सुली चढाउँथ्यो होला नि त फेरि, या उनीहरूको सहभागिता थिएन भने।
होइन। तपाईँ एउटा कुरा नि, उनीहरूको समर्थन रहेछ भने त भरत गुरुङको कुरा गर्नु भएन। भरत गुरुङ धीरेन्द्र शाहको समर्थक हुँदाखेरि कति पैसा कमाएर छ, उसको टोयलेट सुनको रहेछ भने त तपाईँ थाहा पाउनुभयो नि भरत गुरुङ क्या
ज्ञानेन्द्रको चाहिँ संरक्षणमा रहेको, नेतृत्वमा रहेको भूमिगत गिरोहले म माथि गोली चलायो, यद्यपि म त्यही दरबारिया शक्ति मन विद्यार्थी मण्डलको म अध्यक्ष थिएँ, उनीहरूकै भक्ति भजन गाउँदै आएको हुँ, मैमाथि ज्ञानेन्द्रले गोली चलाए, यो हतियार हो भनेर अहिले पनि पदम ठकुराठी बोलिरहेका छन्।
हो त, हो त, हो त, हो त नि, हो
अब तपाईँ भन्नुहुन्छ छानबिन गर्नुपर्छ भनेर, यत्रो रोइरहेका छन्, गोली लागेको खत देखाइरहेका छन्, छानबिन त अझै पनि त हुँदैन।
होइन, त्यही त नि गर्नु पर्ने।
अनि कसलाई सुनाउनु भएको छानबिन गर सरकार भनेर? यहाँ कुन सरकारले गर्नेवाला छ?
जसलाई पनि हिजो पनि मैले भनेको थिएँ, हिजोका सरकारलाई भनेको थिएँ, अहिले पनि बालेनजी गर्नुहोस्, पदम ठकुराठीको न्याय गर्नुहोस् म भनिरहेको छु त। हिजो पनि भने मैले, ओलीलाई नि भने, सुशीललाई नि भने, सबैलाई भने हो क्या। तर यसो हुँदो रहेछ क्या संसारमा, पावरमा पुगेपछि जस्तो इतिहासमा के हुँदो रहेछ भने अब्राहम लिङ्कनले के गरे भनेपछि क्यालिफोर्निया र टेक्सासलाई चाहिँ युद्ध गरेर लियो नि त, रक्त मुछेल गरेर लिएको हो नि त, अर्काको भूमि खाएको हो नि त। तर त्यही मान्छेलाई हिजो अमेरिकामा पुरै अर्काको भूमि लिनुहुन्न भनेर जुलुस निकाल्थे मान्छे त र छ नि, र एलिमेन्ट हो होइन। त्यसैले मान्छेले बिर्सँदो रहेछ क्या। हिजो भने त नि तपाईँ ज्ञानेन्द्रले हाम्रो शासन सत्ता ऊ आफै प्रधानमन्त्री भएको हो नि त, आफै प्रधान ज्ञानेन्द्रलाई अहिले सम्पत्ति आयोगले कारवाही गर्ने कि नगर्ने त?
यो त प्रधानमन्त्री पनि हो, राजा पनि हो, सेनापति पनि हो।
हो त नि। हिजो त ल त्यसैले मैले 7 सालदेखि गर्नुपर्छ भने हो क्या। त्यसमा सबै ज्ञानेन्द्र पनि पऱ्यो, भोलि टाकुरे जम्मै पऱ्यो नि 7 सालदेखि गर्ने।
सक्छ राज्यसँग त्यत्रो संयन्त्र छ।
किन नहुनु, किन नहुनु अहिले किन छैन? एक्सपर्टहरू छन्, सारा छन्।
तपाईँको राज्य त भ्रष्टाचार गरेका, अपराधी प्रमाणित भएका, हजारौँबाट जफत भएका धन सम्पत्तिहरू, घर जग्गाहरू अहिले पनि नेपाल सरकारले आफ्नो अधीनमा नल्याएर तिनै हिजो अपराध प्रमाणित भएका व्यक्तिहरूले अहिले पनि भोगचलन गरिरहेका छन् काठमाडौँ लगायत देशभरि।
तेरी के कस्तो कुरा गर्नुहुन्छ?
राज्य त यति निकम्मा भनेर आरोप त नलगाउँ, तर यति सुस्त छ।
हत्तेरी सुस्त त सुस्तै छ राज्य।
अनि तपाईँले भने जस्तो 2007 साल अगाडि 7 सालदेखिको अनुसन्धान गर्ने ल्याकत होला।
तपाईँसँग म सहमत छु, तपाईँसँग म सहमत छु क्या। ल भयो त 7 साल चाहिँ किन नगर्नु, कति सहमत नहुनु, किन नहुनु? कति साह्रो मान्छे 3 करोड जनता छन्, कति मान्छे मन्त्री भए 7 सालदेखि त थाहा हुँदैन, 1000 भयो होला। कति मान्छे मन्त्रालयको सचिव भए कति थाहा हुँदैन, 2000 भयो होला। को को भयो थाहा हुँदैन, रेकर्ड छँदै छैन। चाहना राख्नु पऱ्यो क्या, आमूल सुधार गर्छु, यो देशलाई बनाउँछु भन्ने भावना हुनु पऱ्यो, पूर्वाग्रह लिएर होइन। फेरि अहिलेको सरकार जस्तो पूर्वाग्रह भएर होइन, सबैलाई बराबरी भएर। मैले भनेको छु नि त, बालेनजीले ओलीजीसँग सल्लाह गर्नु पऱ्यो, शेरबहादुरलाई सल्लाह गर्नु पऱ्यो, हिजोका मान्छेलाई राष्ट्रियकरण गरौँ सम्पत्ति भन्नु पऱ्यो नि, गएर सबैसँग सल्लाह गर्नु पऱ्यो। म मात्रै गर्छु संसदमै जान्न भनेर हुन्छ त? हुँदैन नि त्यसरी त। सबैसँग सहमति लिनु पऱ्यो, सबैसँग सल्लाह लिनु पऱ्यो।
हस्, व्यस्तताको बावजुद यो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you. मेरो भाइलाई एकदम हार्दिक धन्यवाद। ल।